सबैजनामा नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
आज हाम्रो क्लासको अब पहिलो दिन। अब धेरैजना साथीहरू फोटोसप अलिअलि चलाउनुहुन्छ होला, कतिजनाले स्टार्टै गर्नुभएको छैन होला। अब आज चाहिँ हामी एकदमै बेसिक कुराहरू सिक्छौँ। आजको मेन टपिक हाम्रो भनेको फाइल फर्मेटको बारेमा हुनेछ। अनि आज हामीले जे पढ्छौँ त्यो आजको आजै हामीलाई काम लाग्दैन, तर यो कोर्स गर्दै गए पछाडि हरेक कुरामा चाहिँ आजकै कुरा चाहिँ घुमिफिरी जोडिन्छ। त्यही भएर अब आज क्लास मैले डाइरेक्टली स्टार्ट गरिहालेँ। अनि अब क्लासको टाइमको कुरामा पनि जस्तै अगाडि चाहिँ मैले जहिले 1 घन्टा भन्थेँ, तर गर्दा गर्दै कहिलेकाहीँ 1.5 घन्टा हुन्थ्यो, कहिले 1 घन्टा 20 मिनट हुन्थ्यो। तर यो पालि यो क्लासमा चाहिँ मैले फेरि त्यो अलिकति सकिनँ, किनकि 9 बजे मैले पनि घर जानुपर्ने हुन्छ, ठ्याक्कै ढिलो भयो। बरु यदि तपाईँहरू भ्याउनुहुन्छ भने के चाहिँ सकिन्छ भने बरु 8 बजेको साटो 10-20 मिनट अगाडि बरु गर्न सकिन्छ। टाइम चाहिँ हाम्रो एकुरेट 9 बजे नै हुन्छ। त्यही भएर चाहिँ अलिकति राम्रैसँगले सबैजना प्रेजेन्ट हौँ। अनि यो क्लास हुन्जेल चाहिँ सबैजनाले आफ्नो माइक्रोफोन अफ गरिदिनु होला। क्वेसन सोध्नको लागि पनि ल ल म 10-15 मिनट 10-15 मिनटको ग्यापमा तपाईँहरूलाई समय दिन्छु, एक एकजना गर्दै सोधिदिनु होला। अनि माइक्रोफोन अन गरिदिनु भयो भने चाहिँ के हुन्छ भने तपाईँले पछि फेरि यो रेकर्डेड भिडियो आफूले पनि हेर्नुपर्ने हुन्छ नि त, त्यो बेलामा ब्याकग्राउन्ड नोइजहरू धेरै हुन्छ, तपाईँलाई अलिकति इरिटेट हुनसक्छ। म आज डाइरेक्टली अब टपिकमै गएँ। जस्तै आजको टपिक भनेको फाइल फर्मेट। अनि धेरैजना साथीहरूले फोटोसप इन्स्टल पनि गर्नुभएको छैन होला। अनि पहिला चाहिँ म के गर्थेँ भने हरेक साथीहरूलाई चाहिँ एनिडेस्कबाट सपोर्ट दिन्थेँ। मिसले सायद कतिजना साथीहरूलाई त दिनु पनि भयो, तर त्यो अहिले तत्काल हामीलाई यसो झट्ट हेर्दाखेरि सजिलो भएको मात्रै हो। तर यही कुरालाई तपाईँले यसरी सम्झिनुहोस् न, 15 दिनसम्म पो मैले सपोर्ट दिएँ, मिसले पनि तपाईँलाई एनिडेस्कबाट हालिदिनु पनि भयो। अब भोलिको दिनमा तपाईँको कम्प्युटर फर्मेट होला, त्यो बेला म कन्ट्याक्टमा हुम्ला नहुम्ला के होला, त्यो बेलामा तपाईँसँग ज्ञान भयो भने त तपाईँलाई सधैँभरि काम लाग्ने भयो। त्यही भएर चाहिँ योपल्ट चाहिँ म कसैलाई पनि एनिडेस्क सपोर्ट दिन्न, म तपाईँलाई एकदम जति सक्दो सजिलो तरिकाले बुझाउने कोसिस गर्छु। यसरी बुझाउँछु कि भोलिको दिनमा तपाईँले सोफ्टवेयर सुरुदेखि गर्नु पर्यो भने पनि तपाईँहरूलाई सजिलो होस्।
छ। यता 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 ज्यामिति बक्स।
माइक्रोफोन अफ गरिदिनु न है कसको।
झिक्नु न।
सर नमस्कार।
हजुर, नमस्ते सर, भन्नुहोस् न।
अनि यो एनिडेस्क डाउनलोड गर्ने के के भन्ने कुरा गर्नुभएको थियो, मैले त त्यति मिसो पाइनँ फेरि होइन।
होइन ठिक छ, त्यही त भन्नुभएको थियो। म चाहिँ योपल्ट तपाईँहरूलाई जति सक्दो आफै नै सबैजनाले गर्ने तरिकाले म बुझाउने कोसिस गर्छु। यदि जे गर्दा पनि पार लागेन भने त्यो एनिडेस्क भनेको लास्ट अप्सनमा हेरौँ, नभए सकभर मेरो उद्देश्य चाहिँ तपाईँहरूले जान्नुहोस्, ताकि भोलिको दिनमा कम्प्युटर फर्मेट हुन्छ, नयाँ कम्प्युटर किनिन्छ, त्यो बेलामा चाहिँ तपाईँले आफै त्यो सबै सेटअप गर्न सक्नुहोस् क्या। अहिले मैले गरिदिएँ भने तपाईँले फेरि भोलिको दिनमा त बिर्सिनुहुन्छ नि त। हामीले त यो क्लास जोइन गरेकै सधैँभरि हामीलाई काम लागोस् भनेर न हो, होइन र?
हजुर। अनि यो फोटोसपको सफ्टवेयर त डाउनलोड गर्नुपर्ने हो नि होइन सर?
यदि हजुर हजुर, म सबै त्यो कुरा एक एकवटा गर्दै भन्छु, तपाईँले ठ्याक्कै बुझिहाल्नुहुन्छ।
हजुर।
मेरोमा 2022 छ, 24 नै चाहिने हो।
जस्तै त्यो सबै टपिकहरू म अहिले जोडिदिन्छु ल एकैचोटि। अहिले म अलिकति मेन चाहिँ थोरै अलिकति यो टपिकको बारेमा कुरा गर्छु। यो टपिक तपाईँले बुझ्नुभयो भने त्यो टपिकमा तपाईँहरूको कुरामा पनि म ठ्याक्कै आइहाल्छु नि। जस्तै आजको टपिक चाहिँ मैले फाइल फर्मेट भने, यसलाई सिम्पल तरिकाले बुझ्नु पर्दाखेरि चाहिँ हाम्रो कम्प्युटरमा धेरै खाले फाइल हुन्छ। जस्तै मेरो पनि यहाँनिर केही फाइलहरू छ। जस्तै हरेक फाइलमा के हुन्छ भने नाम हुन्छ, नाम पछाडि डट हुन्छ, डट पछाडि केही लेखेको हुन्छ, डट पछाडि जे आउँछ त्यही हो फाइल फर्मेट।
ल भाइ।
यो फाइल फर्मेट चाहिँ अब हामीले फोटोसपमा काम गर्दै गए पछाडि हामीले धेरै खाले फाइल फर्मेटहरू बुझ्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यसरी बुझौँ, फाइल फर्मेट भनेको कुनै पनि फाइलको नामको डट पछाडि जे आउँछ त्यही हो फाइल फर्मेट। जस्तै यसमा चाहिँ के छ भने डट जेपिजी छ, यसमा के छ डट टिटिएफ छ। यो अहिले त बुझिँदैन, तर यस्तो पनि हुँदो रहेछ सम्म चाहिँ बुझौँ। जस्तै यसमा डट पिडिएफ छ। यसरी नै धेरै खाले फाइल फर्मेट हुन्छन्। यो सबै अहिले बुझ्न हामीलाई पोसिबल पनि हुँदैन। हामीले समग्रमा अहिले यहाँ बुझ्न खोजेको कुरा भनेको चाहिँ कुनै पनि फाइलको नाम पछाडि डट हुन्छ, डट पछाडि जे हुन्छ त्यही हो फाइल फर्मेट। अब त्यही कुरालाई हामीले राइट क्लिक गरेर अनि यहाँ प्रोपर्टिजमा गएर पनि यसरी पनि हेर्न सक्छौँ। अब यहाँनिर पनि जस्तै देखाएको हुन्छ, यहाँनिर जस्तै टाइप अफ फाइल भनेर मैले अब यहाँनिर तपाईँलाई फाइल फर्मेटको कुरा गरेँ। आज हामी दुईवटा फाइल फर्मेटको बारेमा चाहिँ पढ्छौँ। एउटा भनेको डट आरएआर र अर्को भनेको डट इएक्सी।
तपाईले यो दुईवटा कुरा बुझ्ने बित्तिकै सफ्टवेयरको बारेमा सबै कुराहरू बुझेर पनि भोलिको दिनमा आफै पनि सेटअप गर्न सक्नुहुन्छ। सुरुमा यो डट आरएआरमा चाहिँ मैले अलिकति केही बुझाएँ। जस्तै मसँग यहाँ एउटा फाइल छ, जस्तै यहाँ के छ भने यसको लास्टमा डट आरएआर, र मैले तपाईहरुलाई अगाडि के बुझाएँ भने कुनै पनि फाइलको चाहिँ नामको डट पछाडि जे आउँछ त्यही हो फाइल फर्मेट। भन्न खोजेको यो चाहिँ डट रार फर्मेटको फाइल रहेछ भनेर बुझ्नु पर्यो। यो चाहिँ डट आरएआर पनि हुनसक्छ वा कहिलेकाहीँ चाहिँ तपाईँको डट जेडआइपी पनि हुनसक्छ। यो भनेको चाहिँ त्यस्तो फाइल फर्मेट हो जुन चाहिँ हाम्रो कम्प्युटरले डाइरेक्टली ओपन गर्न सक्दैन। अहिलेको विन्डोज 11 मा त अलिअलि फिचर पनि होला, तर जुन त्यो सेटमा हुन्छ त्यो चाहिँ मजाले काम गर्दैन। त्यसको लागि हामीले थर्ड पार्टी सफ्टवेयर चाहिँ डाउनलोड गर्नै पर्छ। र यो डट आरएआर फाइल चाहिँ कहाँ कहाँ आउँछ भने जस्तै तपाईँले इन्टरनेटदेखि कुनै ठुलो साइजको कुराहरू डाउनलोड गर्नुभएको छ भने त्यो अटोमेटिकली डट आरएआरमा हुन्छ। तपाईँहरूले जुन प्याकेज किन्दाखेरि फर्म फिलअप गर्नुभयो त्यतिखेर पनि तपाईँहरूले सफ्टवेयर पाउनुभयो होला, नभए त सफ्टवेयरको पार्टमा म अहिले आउनेछु। जे होस् तपाईँहरूले यदि सफ्टवेयर पाउनु भएको छ वा यदि डाउनलोड गर्नुभएको छ भने तपाईँले त्यहाँनिर त्यो फाइल कुन फर्मेटको हो भनेर हेर्नुभयो भने चाहिँ डट आरएआर हुन्छ। र हामीले जस्तै गुगल ड्राइभदेखि पनि भोलिको दिनमा कहिलेकाहीँ बिहेको फोटो भिडियो डाउनलोड गर्नु पर्ला, के गर्नु पर्ला, यो गुगल ड्राइभको सिस्टम पनि फेरि के हुन्छ भने जस्तै मानिलिउँ एउटा 10 जिबीको फाइल छ, त्यो 10 जिबीको फाइल डाउनलोड त हुन्छ, तर त्यो एउटा सिँगै भएर डाउनलोड हुँदैन, त्यो चाहिँ टुक्रा टुक्रा हुँदै डाउनलोड हुन्छ। वा गुगल ड्राइभदेखि तपाईँले जस्तै हजारवटा फोटो कलेक्सनको एउटा फोल्डर तपाईँलाई कसैले सेयर गरिदियो, तपाईँले त्यो फोल्डरलाई डाउनलोड गर्नुभयो भने त्यो गुगलले अटोमेटिकली डट आरएआरमा कन्भर्ट गरिदिएको हुन्छ। घुमिफिरी हामीले डाउनलोड गर्ने कुरामा यो फोटोसपको क्लास मात्रै नभएर हाम्रो दैनिक काममा पनि डट रार फर्मेटको फाइल चाहिँ आइरहेको हुन्छ। अब यसलाई चाहिँ ओपन गर्न चाहिँ के गर्नुपर्छ भने यो तरिका तपाईँहरूले मजाले हेर्नु। यसलाई ओपन गर्ने सिम्पल तरिका छ। जस्तै त्यसको लागि चाहिँ तपाईँहरूको कम्प्युटरमा चाहिँ विनरार नभए 7 जिप हुनुपर्छ। जस्तै तपाईँहरूले चेक गर्नको लागि सजिलै छ। जस्तै तपाईँहरूको विन्डोजको जुन यो सर्चको बार छ त्यहाँ गएर एकचोटि सर्च गर्ने, आफूसँग अलरेडी छ कि छैन। जस्तै WINRAR लेखेर सर्च गर्ने, जस्तै छ भने यसरी नै यहाँनिर माथि देखाइहाल्छ। वा तपाईँले चाहिँ अर्को भनेको 7 जिप सर्च गर्दा पनि भयो। कहिलेकाहीँ विनरारले नभएको कुरा चाहिँ 7 जिपले गरिदिन्छ। सुरुमा यो एप छ कि छैन चेक गर्नु पर्यो। यदि छ भने त ठिकै छ, यदि छैन भने चाहिँ तपाईँले त्यसलाई डाउनलोड गर्नु पर्यो। जस्तै डाउनलोड गर्नको लागि सजिलै छ, यो भनेको फ्री सफ्टवेयर हो, धेरै साइज पनि हुँदैन। जस्तै हामीले हाम्रो गुगलको सर्चमा जाने यसरी, अनि नम्बरवाला 7 ZIP यसरी सर्च गर्ने। सर्च गर्ने बित्तिकै यसरी यहाँ वेबसाइटहरू देखाउँछन्। त्यो वेबसाइटबाट चाहिँ हामीहरू यो सुरुकोमा क्लिक गर्नु पर्यो, www.7/zip.org लेखेको, यसमा मैले क्लिक गरेँ। अब यहाँ क्लिक गरिसके पछाडि यहाँनिर डाउनलोडको अप्सन छ। यदि तपाईँको विन्डोज कुन बिटको, प्रायः सबैको त 64 बिट नै हुन्छ म्याक्सिममको। तपाईँले सुरुको 64 बिट लेखेकोमै यो डाउनलोड बटनमा क्लिक गरिदिए पछाडि यो धेरै साइजको पनि छैन, 2 MB पनि रहने रहेछ। यहाँनिर चाहिँ मैले अब यसलाई डाउनलोडको बटनमा क्लिक गरेँ। अब यो चाहिँ मेरोमा डाउनलोड भयो। यहाँसम्म कोही साथीहरूलाई केही कन्फ्युजन भएको छ भने मलाई अब सोध्न सक्नुभयो।
सर, यो 7 JIP कुन केसमा हामीले यो डाउनलोड गर्नुपर्छ सर? मैले त आज इन्स्टल गर्दाखेरि योबाट गरेन, डाइरेक्ट म त्यहीँबाट गरेँ। यो 7 JIP मैले गरिनँ, तर मेरो नयाँ कम्प्युटर हो।
7 जिपले चाहिँ तपाईँको जस्तै उदाहरण जस्तै मैले एउटा 7 जस्तै यो मेन भनेको 7 जिप भनेको डट आरएआर वा डट जेडआइपी लेखेको फाइललाई चाहिँ एक्सट्र्याक्ट गर्नलाई हो। जस्तै मसँग उदाहरणको लागि यहाँ एउटा आइडी कार्डको डट आरएआर छ है। जस्तै यसको साइज कति छ भने यहाँनिर देखाइ पनि रहेको छ, 29.6 MB रहेछ। जस्तै यो रार फाइललाई चाहिँ हाम्रो कम्प्युटरले डाइरेक्टली ओपन गर्दैन। तपाईँहरूले 7 जिप अघिको जुन मैले डाउनलोड गर्ने प्रोसेस सिकाएँ, तपाईँहरूले डाउनलोड गरेर त्यसलाई इन्स्टल गरिसके पछाडि जस्तै सुरुमा सबैभन्दा सुरुमा फेरि हामी सबैले गर्ने गल्ती चाहिँ यिनीहरू हुन्छ। जस्तै हामी के गर्छौँ भने रार फाइललाई चाहिँ डाइरेक्टली डबल क्लिक गरेर ओपन गर्छौँ। डाइरेक्टली डबल क्लिक गरेर ओपन गर्नु भएन, सुरुमा त्यो सेलेक्ट भएको हुनु पर्यो।
अनि त्यसलाई राइट क्लिक गर्नु पर्यो। राइट क्लिक गरिसके पछाडि अघि हामीले जुन 7 जिप इन्स्टल गरेको थियौँ त्यसको अप्सन यिनीहरू देखाउँछ। यो 7 जिपमा मैले क्लिक गरेँ, त्यस पछाडि यहाँनिर अप्सन छ एक्सट्र्याक्ट here लेखेको, मैले यहाँनिर एक्सट्र्याक्ट गरिदिएँ। अब यो हामीले रार फर्मेटकोमा फाइलहरू राख्दाखेरि एउटा भनेको त मैले अघि भनिहालेँ, गुगल ड्राइभदेखि डाउनलोड गर्दा त्यो अटोमेटिकली रारमा हुन्छ। वा कहिलेकाहीँ हामीसँग चाहिँ धेरै फाइलहरू छ, त्यो एउटामा हामीले रार बनाएर राख्यौँ भने चाहिँ पहिलो कुरा त्यसको साइज एकदम कम हुन्छ र दोस्रो कुरा भनेको त्यो सेक्युरिटीको हिसाबले पनि राम्रो हो। भन्न खोजेको यो रार फर्मेटको फाइलमा चाहिँ हामीले पासवर्ड पनि सेट गर्न सक्छौँ। त्यसो भयो भने त्यो पासवर्ड अरूलाई थाहा भयो भने त्यो रार फर्मेटको फाइल खोल्न सक्यो, ए थाहा भएन भने खोल्न सकेन। अनि मेन भनेको यदि हाम्रो कम्प्युटरमा भाइरसहरू लाग्यो भने पनि रार फर्मेटको फाइलहरू बिग्रिने सम्भावना एकदमै कम हुन्छ। अनि मेन चाहिँ यसको साइजको नि हो यसको फाइदा भनेको। जस्तै अघि हाम्रो के थियो भने यो रार फाइल हुँदाखेरि चाहिँ यसको साइज भनेको 29.6 MB रहेछ। अनि सँगै मैले त्यसलाई एक्सट्र्याक्ट गरेर फोल्डर आइसके पछाडि त्यसको साइज कति भयो भने 89 भएछ। 29 89, लगभग यहाँ धेरै नै फरक पर्यो, 70 MB जतिको नि फरक पर्यो यतिमा। भन्न खोजेको कहिलेकाहीँ जस्तै हाम्रोमा बिहेको धेरै फोटो छ, त्यस्तो धेरै फाइलहरू छ भने हामीले यसरी नै रार बनाएर राख्यौँ भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ, हाम्रो स्टोरेज पनि सेभ हुने भयो अनि सेयर गर्नलाई पनि सजिलो। अब यो तपाईँहरूले मेन मैले यो कुरा जोडेको चाहिँ तपाईँहरूले जुन हामीसँग प्याकेज लिँदाखेरि सफ्टवेयरहरू सबै कलेक्सन पाउनुभएको छ, त्यो चाहिँ रारमा हुन्छ। त्यो रारलाई पनि तपाईँले एक्सट्र्याक्ट गर्ने चाहिँ जसरी मैले अहिले यो आइडी कार्डलाई चाहिँ यसरी एक्सट्र्याक्ट गरेँ त्यसरी नै तपाईँले एक्सट्र्याक्ट गर्नु पर्यो। अनि एक्सट्र्याक्ट गर्दाखेरि अर्को एउटा कुरा चाहिँ के ध्यान दिनु पर्यो भने जस्तै मैले यिनीहरू एक्सट्र्याक्ट गरेँ अनि यो फोल्डर यहाँनिर सजिलै देखियो। यदि यिनीहरू चाहिँ धेरै फाइलहरू भएको भए चाहिँ फेरि यो फोल्डर यहाँनिर देखिँदैन थियो। त्यही भएर चाहिँ अब हामीले डाउनलोड गर्दाखेरि चाहिँ त्यो रार फाइल चाहिँ जस्तै धेरै डाउनलोडहरू भएको ठाउँमा चाहिँ नहोस्, यसरी धेरै थोक छ भने चाहिँ कन्फ्युजन हुन्छ। जस्तै त्यो त एक्सट्र्याक्ट भएर एउटा बेग्लै फोल्डर बन्छ, त्यो फोल्डर अब यत्रो भिडमा कहाँ पुग्छ कहाँ पुग्छ। त्यस्तो केसमा चाहिँ त्यो फाइललाई चाहिँ बरु कट गरेर बेग्लै एउटा फोल्डरमा बनाउने अनि त्यहाँनिर एक्सट्र्याक्ट गर्ने। अब को को साथीहरूकोमा चाहिँ सफ्टवेयरहरू इन्स्टल भएको छैन, तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ त्यो रार फर्मेटको फाइल चाहिँ तपाईँकोमा हुनु पर्यो अनि एक्सट्र्याक्ट गर्नु पर्यो। सफ्टवेयर सबैले हालिसक्नु भएको हो?
सर आज मैले यो सबै सफ्टवेयरहरू डाउनलोड गरेँ होइन, सबै मजाले एक्सट्र्याक्ट पनि भयो अनि डाउनलोड पनि गरेँ, सबै मैले मिलाइसकेको छु।
हजुर।
7GIP चाहिँ डाउनलोड गरेको छैन सर, तर त्यसको बिना डाउनलोड गरे यो सबै मैले मिलाएर सबै एक्ज्याक्टली सबै मिलाएर म चलाइरहेको छु।
ए ए अँ भनेपछि ए तपाईँको त्यसो विन्डोज सायद 11 हो? विन्डोज 11 हो तपाईँको?
हजुर सर, हजुर हजुर, अहिले
अँ त्यो हजुर हजुर अँ ए
भर्खरै किनेको हो, अहिले भर्खरै नयाँ किनेको हो, i6 हो।
ए होइन, त्यो 11मा चाहिँ के हुन्छ भने त्यो विन्डोज सिस्टममा पनि एक्सट्र्याक्टको त्यो अप्सन दिएको हुन्छ। तर कहिलेकाहीँ चाहिँ जस्तै सिस्टमकोले पनि एक्सट्र्याक्ट गर्न सकेन भने चाहिँ अहिले तपाईँकोमा भयो भनेपछि तपाईँले डाउनलोड गर्नु परेन। तर भोलिको दिनमा कहिलेकाहीँ त्यस्तै रार फर्मेटको फाइल आयो अनि तपाईँको कम्प्युटरले एक्सट्र्याक्ट गर्न सकेन भने चाहिँ त्यो बेला चाहिँ तपाईँले यो 7 जिप सम्झेर डाउनलोड गरेर गर्नुभयो भने चाहिँ त्यो बेला तपाईँको काम हुने भयो।
हस् हुन्छ sir, thank you, thank you. म त्यही बुझिरहेको थिएन।
ए हुन्छ। अरू साथी?
सर मैले त बल्ल आज हो सर खोलेको,
हजुर
मैले केही डाउनलोड गरेको छैन आजसम्म।
हजुर।
अब भोलि डाउनलोड गर्नु पर्ला बरु दिउँसो।
ए हुन्छ। त्यस्तो फर्मको लिङ्क त पाउनु भएको होला नि त?
हजुर हजुर।
ए त्यो फर्म भर्ने बित्तिकै अटोमेटिकली तपाईँलाई डाउनलोडको आइहाल्छ। डाउनलोड गरे पछाडि चाहिँ मेन भनेको रारमै डाउनलोड भएको हुन्छ। त्यतिखेर तपाईँले चाहिँ 7 जिप पनि सँगै डाउनलोड गरेर त्यसलाई एक्सट्र्याक्ट गर्नु पर्यो।
ए हुन्छ सर।
मेरो त ल्यापटप छैन सर, मोबाइलमा गरिरहेको छु, हुँदैन रहेछ नि मोबाइलमा हो।
मोबाइलमा त हुँदैन नि।
ए, अहिले चाहिँ ल्यापटप यहाँ काठमाडौँ बसिरहेछ,
ए हुन्छ।
आइपुगेन, त्यही भएर।
त्यसो भए रेकर्डेड भिडियो हेर्दै हेर्दै गर्नु न।
ए, अनिवार्य ल्यापटप भए चाहिँ।
आज अलिक ढिलो ढिलो गरौँ सर, थोरै गरौँ, अर्को दिन भोलिबाट अलिकति गरौँ न बरु।
हुन्छ। त्यसो भए म अलिकति जो जो साथीहरूलाई अब भोलि रेकर्डेड भिडियो हेर्दाखेरि कन्फ्युजन हुनसक्छ, जस्तै मैले अघि जहाँसम्म पढाएको तीदेखि कन्टिन्यू गरेँ मैले।
होइन सर, म भर्खर जोइन भएको, स्टार्टिङ गर्न पाएँ हुन्थ्यो सुरुदेखि सर। मलाई त लिङ्क नै अहिले भर्खरै आएको।
ए, त्यसो भए म यसलाई धेरै त पढेको छैन, थोरै छोटकरीमा एकचोटि अलिकति रिभिजन गरिदिइहालेँ। जस्तै अहिले हामीले धेरै कुरा केही गरेको छैनौँ, गुगलदेखि 7 जिप डाउनलोड गर्न सिक्यौँ।
ए
जस्तै 7 जिप डाउनलोड गर्नको लागि चाहिँ गुगलमा जाने, नम्बरवाला 7 ZIP zip लेखेर सर्च गर्ने, अनि त्यसको अफिसियल वेबसाइट सुरुमै आइहाल्छ, 7 जिप ORG लेखेको हुन्छ यहाँनिर, .org भएको, यसमा जाने। यसमा गइसके पछाडि चाहिँ यहाँको डाउनलोड लिङ्कमा, जस्तै यहाँनिर छ डाउनलोड लिङ्क, यो डाउनलोड लिङ्कमा क्लिक गरेर चाहिँ यसलाई डाउनलोड गर्ने। अनि डाउनलोड गरिसके पछाडि चाहिँ यो चाहिँ तपाईँको सिस्टममा डाउनलोड हुन्छ। मैले अघि भर्खर यही डाउनलोड गरेको थिएँ। अब यसलाई चाहिँ इन्स्टल गर्नु पर्यो 7 जिपलाई। त्यसको लागि मैले यसलाई राइट क्लिक गरेँ, त्यस पछाडि यहाँ सेकेन्डको जुन रन लेखेको अप्सन छ मैले यसमा क्लिक गरिदिएँ। अनि यो 7 जिपमा चाहिँ एउटा कन्फ्युजन हुनुहुन्छ धेरैजना साथीहरू, कहाँनिर भन्नुहुन्छ भने जस्तै यसरी नै इन्स्टलको डायलग बक्स आयो, यो इन्स्टलमा क्लिक गरिदिनु भयो। अब यसको चाहिँ के हुन्छ भने यत्तिकै बसिरहेको छ, अरू सफ्टवेयरहरूको चाहिँ फिनिस भनेर देखाउँछ, लन्च भनेर देखाउँछ, 7 जिपको चाहिँ त्यस्तो देखाउँदैन। 7 जिपमा चाहिँ के हुन्छ भने यो हरियो चाहिँ यहाँसम्म पुग्यो भने पछाडि यो चाहिँ इन्स्टल भइसक्यो भनेर बुझ्नु पर्यो, यत्तिकै अड्किनु चाहिँ भएन यहाँनिर। त्यस पछाडि यसलाई क्लोज गरिदिने। यो 7 जिप इन्स्टल भइसके पछाडि चाहिँ हामीले रार फाइललाई सेलेक्ट गरेर राइट क्लिक गर्दाखेरि चाहिँ यहाँनिर 7 जिप लेखेको अप्सन आउँछ। जस्तै पहिला चाहिँ हुँदैन थियो यो, जब हामीले 7 जिप हाल्यौँ त्यस पछाडि चाहिँ यहाँ 7 जिपको अप्सन आयो। र त्यस पछाडि चाहिँ जुन तपाईँहरूले भोलि डाउनलोड गर्नुहुन्छ, जसले डाउनलोड गर्नुभएको छैन त्यतिखेर त्यसलाई चाहिँ अनि एक्सट्र्याक्ट हियरमा क्लिक गर्नु पर्यो। एक्सट्र्याक्ट हियरमा क्लिक गरिसके पछाडि चाहिँ सबै सफ्टवेयरहरू आउँछ। त्यस पछाडि बाँकीको स्टेप भनेको त तपाईँले 7 जिपलाई जसरी इन्स्टल गर्नुभएको थियो सेलेक्ट गरेर राइट क्लिक गरेर रन गरेर त्यही नै हो प्रोसेस। यदि गर्नुभएको छैन भने पनि सँगसँगै गर्नुहोस्, केही कन्फ्युजन भयो भने मलाई ग्रुपमा स्क्रिनसट पठाउँदा भइहाल्यो। अब गर्नुभएको छैन भने पनि भोलि यो रेकर्डेड भिडियो हेर्दै गर्न सक्नुभयो।
ए, यो 7 जिप भनेको चाहिँ सफ्टवेयर नै हो यो फोटोसपको?
7 जिप भनेको चाहिँ तपाईँलाई फोटोसपको भन्दा पनि हामीले इन्टरनेटदेखि फाइलहरू डाउनलोड गर्दाखेरि चाहिँ त्यो .rar .zipमा भएको हुन्छ। त्यतिखेर चाहिँ हामीलाई 7 जिप भन्ने सफ्टवेयर चाहिन्छ त्यो एक्सट्र्याक्ट गर्नको लागि। त्यो चाहिँ त्यतिकै पाउँछ गुगलमा, त्यसलाई डाउनलोड गरेर 2 MB जतिको मात्रै हुन्छ, राखिराख्दा भयो।
ए, हामीले कुनै सफ्टवेयरहरू डाउनलोड गर्नु पऱ्यो भने चाहिँ त्यो 7 जिप चाहियो?
त्यसले चाहिँ डाउनलोड भएको कुरा जस्तै हाम्रो कम्प्युटरमा चाहिँ यस्तो यदि .zip लेखेको फाइल छ भने चाहिँ हाम्रो कम्प्युटरले त्यसलाई डाइरेक्टली ओपन गर्न सक्दैन।
हजुर।
त्यही भएर चाहिँ त्यो 7 जिप भए पछाडि चाहिँ त्यसले एक्सट्र्याक्ट गरिसके पछाडि हामीले त्यसलाई युज गर्न पायौँ।
ए भयो, हामीसँग भएको सफ्टवेयरलाई चाहिँ त्यसले खोल्नु पऱ्यो, खोल्नको लागि चाहिँ त्यो चाहियो।
हजुर हजुर,
ए हस्, thank you sir, त्यो त बुझियो ल।
अहिलेसम्म पढेको यति नै हो, 7 जिपसँग बुझिहाल्यौँ। अब अरू पनि धेरै फाइल जस्तै आजको मेन टपिक चाहिँ थियो फाइल फर्मेट।
हजुर।
फाइल फर्मेटमा मैले सुरुमै जोडिहालेँ यो .exe लेखेको, .rar लेखेको, त्यो बाहेक पनि अरू धेरै फाइल फर्मेटहरू हुन्छन्। म अलिअलि केही भनिदिन्छु, यदि छेउमा कपी छ भने लेखिराख्दा भयो, यदि छैन भने पनि हामीले यो गर्दै गए पछाडि यो कुराहरू आइहाल्छ। जस्तै अरू पनि धेरै फाइल फर्मेट हुन्छन्। जस्तै अहिले हामीले भर्खर चाहिँ कुन कुन फाइल फर्मेटको बारेमा बुझ्यौँ भने .rar, .exe। .rar भनेको चाहिँ कम्प्रेस फर्मेटको फाइल हो त्यसलाई, अनि .exe भनेको चाहिँ हामीले हाम्रो कम्प्युटरमा जुनसुकै सफ्टवेयर इन्स्टल गर्दाखेरि पनि त्यो चाहिँ अन्तिममा .exe चाहिँ भएको हुन्छ, त्यो बुझ्यौँ। अब त्यस पछाडि अरू पनि धेरै हुन्छन्, जस्तै PST भन्ने हुन्छ। यो चाहिँ सबै तपाईँको यो चाहिँ फोटोसपतिर गयो है। PST भन्ने हुन्छ, अर्को भनेको JPEG भन्ने हुन्छ, अर्को PNG भन्ने हुन्छ, अर्को .grd भन्ने हुन्छ। अब यो चाहिँ हामीले बिस्तारो गर्दै गए पछाडि बुझ्दै जान्छौँ। अहिलेको लागि चाहिँ हामीलाई महत्त्वपूर्ण भनेको चाहिँ यो .rar र .exe चिन्नु थियो। अब फोटोसप हामीले इन्स्टल गरिसके पछाडि फोटोसप एकचोटि म सबै साथीहरूलाई सोधिहालेँ, के छ सबैकोमा इन्स्टल छ, म अगाडि बढ्दा हुन्छ अब कि केही अझै कन्फ्युजन छ भने भन्नु?
छैन सर, यो इन्स्टलै गरिएन सर केही पनि आज।
इन्स्टल अहिले कम्प्युटर भएर पनि नगर्नु भएको हो कि छैन अहिले साथमा?
अनि मोबाइलबाट नि हो के अरे सर?
ए हुन्छ, त्यसो भए भोलितिर ट्राई गरेर केही कन्फ्युजन भयो भने मिसलाई नै भन्नु नि त है।
हुन्छ सर, स्टार्ट गरौँ। अरू अब हामी मोबाइलबाट हुनेहरूले हामी भिडियो हेर्छौँ।
हजुर।
अब कम्प्युटर हुने, ल्यापटप हुने साथीहरूले त गरिहाल्नुहुन्छ होला।
ए हुन्छ हुन्छ। त्यसो भए जस्तै हामीले फोटोसप इन्स्टल गरिसक्यौँ। फोटोसप इन्स्टल गरिसके पछाडि फोटोसपमा एकदमै धेरै कुराहरू हुन्छन्।
सर यो फोटोसप इन्स्टल गर्ने तरिका नि सिकाइदिनुहुन्थ्यो कि?
हामीले कहिले इन्स्टल म त्यसको भिडियो छ, मिसलाई म प्रोभाइड गरिदिन भन्छु कि यदि सक्नु भएन भने पनि एक दुईजना साथीहरू त बाँकी हुनुहुँदो रहेछ, उहाँले हेरिदिइहाल्नुहुन्छ।
मेरो 22बाट हुन्छ नि होइन? 22को रहेछ मेरो।
ए हुन्छ हुन्छ सर, हुन्छ।
24को त्यो म्याडमले पठाउनु भएको हुँदै भएन के भयो के भयो? मेरो अलरेडी 22को रहेछ, त्यही भएर।
ए कुनै ए भइहाल्छ त्यसमा।
ए हुन्छ हुन्छ।
फोटोसपमा चाहिँ हामीले सुरुमा चाहिँ तिनवटा कुरा चाहिँ अलिकति बुझ्नुपर्छ। हुन त यहाँ धेरै कुराहरू छन् माथि, तर यो सबैको कुरा हामीले यसको कुरा यो, यसको कुरा यो भनेर बुझ्न थाल्यौँ भने त्यो सम्भव नै हुँदैन। अब त्यो कुरा भनेको चाहिँ कस्तो हो भने तपाईँहरू अहिले 26 जना हुनुहुन्छ, तपाईँहरू 26 जनाको नाम मैले याद गर्नु पर्यो भने त मलाई कहाँ याद हुन्छ त? बरु मेरो नाम भन्यो भने तपाईँहरू सबैलाई मेरो नाम याद हुनसक्छ। त्यही भएर चाहिँ हामीले फोटोसप सिक्दाखेरि चाहिँ यो अप्सन पनि सिक्छु, त्यो अप्सन पनि सिक्छु, एकैचोटि सबै सिक्छु भनेर सोच्नु नै हुँदैन। त्यो एकदमै गलतफहमी हो। फोटोसप चाहिँ सिकेर सिकिसकिने कुरा नै होइन। यो चाहिँ हामीले जति गर्दै गयौँ त्यति बुझिँदै जाने कुरा हो। जस्तै यो टपिक चाहिँ फोटोसप अलिअलि जान्नुभएको साथीहरूलाई पनि काम लाग्न सक्छ, बिगिनरहरूलाई त एकदमै महत्त्वपूर्ण भइहाल्यो। जस्तै फोटोसप हामीले खोल्यौँ, सबैभन्दा सुरुमा चाहिँ फोटोसपको यो फाइल लेखेको ठाउँ छ यहाँनिर। यहाँबाट चाहिँ हामीले तिनवटा कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै मैले सबैभन्दा सुरुमा यो फाइल लेखेको ठाउँमा गएँ, मैले यहाँ क्लिक गरेँ। अब यहाँबाट मैले बुझ्नुपर्ने कुरा भनेको एउटा यो न्यू लेखेको हो, एउटा यो ओपन लेखेको हो, र अर्को चाहिँ यहाँनिर चाहिँ छ प्लेस एम्बेडेड भनेर यहाँनिर छ। अहिले चाहिँ यो इनेबल भएको छैन, यो थिच्न मिलेको छैन। त्यसको पनि कारण छ, अहिले हामी पढ्दै गए पछाडि बुझिहाल्छौँ। जस्तै मैले फेरि एकचोटि समराइज गरेँ। फोटोसपको सुरुमा फाइलमा क्लिक गर्ने, फाइलमा क्लिक गरिसके पछाडि एउटा अप्सन छ न्यू, अर्को अप्सन छ ओपन र अर्को अप्सन छ प्लेस एम्बेडेड, यहाँनिर छ। अब यो तिनवटा को कुरा चाहिँ सुरुमा हामीले बुझ्नुपर्छ। जस्तै न्यू छ एउटा, अब यिनीहरूको सर्टकट पनि यहाँ साइडमा लेखिदिएकै छ, तपाईँले सर्टकट प्रेस गरेर गर्दा पनि भयो वा तपाईँले फाइलमा गएर न्यूमा गएर गर्दा पनि भयो। न्यू भनेको चाहिँ टोटल्ली सुरुदेखि नै एउटा डिजाइन बनाउनु हो। जस्तै त्यसको तपाईँले साइज हाल्नुहुन्छ, ब्याकग्राउन्ड सबै थोक सेतो हुन्छ, तपाईँले त्यसमै चाहिँ बनाउनुहुन्छ। यो चाहिँ अब नयाँ एउटा फोटोकपी पेपरमा हामीले ड्रइङ बनाए जस्तै नै हो, ठ्याक्कै त्यसरी बुझ्दा भयो। र अर्को छ ओपन। जस्तै फोटोसपमा तपाईँले न्यूबाट एउटा फाइल बनाउनु भयो, उदाहरणको लागि एउटा बर्थडेको डिजाइन बनाउनु भयो, तपाईँले बनाउनु भयो, अब आधी काम चाहिँ म भोलि गर्छु भनेर चाहिँ सोच्नु भयो, तपाईँले त्यसलाई सेभ गर्नुभएको छ आफ्नो कम्प्युटरमा। अब भोलि तपाईँले के गर्नुहुन्छ भने यो ओपनको बटनमा क्लिक गर्नुहुन्छ, त्यस पछाडि त्यो हिजोको फाइल कहाँनिर थियो त्यो फाइललाई तपाईँले ओपन गर्नुहुन्छ।
तपाईँले ओपन गर्नुहुन्छ।
भन्न खोजेको न्यू भनेको चाहिँ
भन्न खोजेको भनेको चाहिँ
कसकोबाट आएको?
इको इको आएछ।
दिवाङ्कर सरको माइक्रोफोन अफ गरिदिनु न ल।
ए हस् हस् हस्।
जस्तै न्यू भनेको टोटल्ली एउटा नयाँ फाइल बनाउने भयो, हामीले एउटा बर्थडे डिजाइन बनायौँ राख्यौँ, वा त हामीले त्यो डिजाइनै कम्प्लिट गऱ्यौँ राखिराख्यौँ। अब भोलि मैले फोटोसप खोल्छु, त्यस पछाडि मैले ओपनको बटनमा क्लिक गर्छु, अनि त्यस पछाडि त्यो फाइललाई म मेरो फोटोसपमा ओपन गर्छु। भन्न खोजेको न्यू भनेको चाहिँ टोटल्ली जिरोदेखि एउटा डिजाइन बनाउनु भयो। ओपन भनेको चाहिँ बनाउँदै गरेको डिजाइन वा टोटल्ली बनिसकेको डिजाइनलाई चाहिँ ओपन गर्नुभयो। यो न्यू र ओपन त सजिलै छ। र अर्को छ यहाँनिर जुन प्लेस एम्बेडेड, अहिले यो बटन चलेको छैन। यसको काम भनेको चाहिँ हामीले नयाँ डिजाइन बनाउँदा होस् वा बनाइरहेको डिजाइनमा होस्, त्यो बेला हामीले फोटोहरू ल्याउनुपर्छ, अनि अब जस्तै कलको आइकनहरू ल्याउनुपर्छ। हो, त्यो प्लेस गर्ने काम चाहिँ यो प्लेस एम्बेडेडले गर्छ। अब जस्तै अहिले चाहिँ म यहाँनिर रफली फाइलमा गएँ, न्यूमा मैले क्लिक गरेँ। मैले यहाँदेखि ऱ्यान्डमली कुनै एउटा साइज चुज गरिदिएँ। अब भोलिको च्याप्टरमा नभए भ्यायौँ भने हामी आजकैमा पनि यसको बारेमा पनि अलिअलि केही बुझ्छौँ, नभए अहिलेको लागि चाहिँ मैले कुनै एउटा ऱ्यान्डमली कुनै एउटा डिजाइनमा यहाँ भएकै प्रिसेटहरू हुन्छ, कुनैमा मैले क्लिक गरेँ। त्यस पछाडि मैले के गरेँ भने यहाँ मुनि चाहिँ क्रिएट लेखेको बटन छ, मैले यसमा क्लिक गरेँ।
अब के भयो, यहाँ चाहिँ टोटल्ली एउटा सेतो खाले क्रिएट भयो। अब यसमा चाहिँ म जे पनि डिजाइन गर्न सक्छु। अब अर्को मैले के भनेको थिएँ भने ओपन भनेको थिएँ। ओपन भनेको फाइलमा गएँ, यो ओपन लेखेको बटनमा क्लिक गरेँ। अब यसले चाहिँ लोकेसन सोध्छ, किनकि हिजो त मैले सेभ गरेर काहीँ न काहीँ त त्यो फाइलले राखेको हुन्छु। जस्तै मैले यो फोल्डरमा राखेको छु। जस्तै यहाँनिर फाइलहरू छन्। जस्तै मैले तपाईँलाई अघि भनिरहेकै कुरा जहाँ पनि त्यो रिपिट हुन्छ। जस्तै यो चाहिँ कुन फर्मेटको फाइल रहेछ, .tif। TIF भनेको चाहिँ फोटोसपको एडिट गर्न मिल्ने फर्मेट हो। जस्तै मैले यसमा क्लिक गरेँ, अब यहाँ रहेको ओपन लेखेको बटनमा मैले क्लिक गरिदिएँ। अघि चाहिँ मैले के गरेको थिएँ, फाइलमा क्लिक गरेँ, त्यस पछाडि न्यूमा क्लिक गरेँ, यसरी एउटा सेतो टोटली नयाँ क्यानभास क्रिएट भयो। त्यस पछाडि अहिले चाहिँ मैले के गरेँ भने फाइलमा क्लिक गरेँ, ओपनमा क्लिक गरेँ र एउटा बनिसकेकै डिजाइनलाई चाहिँ मैले ओपन गरेँ। अब यसरी चाहिँ त्यो डिजाइन यहाँनिर ओपन भयो। अब जस्तै अब यो डिजाइनमा होस् वा यो डिजाइनमा मैले केही फोटोहरू राख्नुपर्ने हुन्छ, लोगोहरू राख्नुपर्ने हुन्छ, त्यो बेलामा मैले अघि भनेको अप्सन क्लिक गर्छु। म फाइलमा जान्छु, त्यस पछाडि यहाँनिर छ प्लेस एम्बेडेड लेखेको। जस्तै अघि चाहिँ यो क्लिक गर्न मिलेको थिएन, अब चाहिँ मिल्यो, किनकि अघि त हामीले केही स्टार्टै नगरिकन फोटो कहाँनिर हाल्ने त, त्यो त हाल्न मिलेन। तर अहिले त हामीले नयाँ प्रोजेक्टहरू क्रिएट गरिसकेको छौँ। त्यस पछाडि चाहिँ यो बटन अहिले इनेबल भयो, यसलाई मैले क्लिक गरेँ। यो पनि ठ्याक्कै अघि जसरी हामीले ओपन गरेको थियौँ त्यस्तै हो। भन्न खोजेको यसले पनि लोकेसन सोध्छ। अब तपाईँले आफ्नो लोकेसनमा गएर चाहिँ जस्तै यहाँनिर एउटा इमेज छ, यसलाई मैले क्लिक गरेँ, त्यस पछाडि मैले यो प्लेस लेखेको बटनमा क्लिक गरेँ। अब के भयो, त्यो चाहिँ यहाँनिर आयो। यसरी भन्न खोजेको मैले इमेजहरू लिएर आउँदा, लोगोहरू लिएर आउँदाखेरि चाहिँ प्लेस एम्बेडेड गर्नु पर्यो। यो बनिसकेको डिजाइनमा पनि त्यही हो। अहिले हामीले बुझेको कुरा भनेको तिनवटा कुरा बुझ्यौँ, यो त्यस्तो धेरै कन्फ्युजिङ पनि छैन। न्यू भनेको टोटली जिरो लेभलदेखि नयाँ डिजाइन बनाउनु, जस्तै तपाईँलाई एउटा फ्लेक्सको काम आयो, तपाईँले सुरुदेखि त्यसलाई स्टार्ट गर्नुहुन्छ, त्यो भनेको न्यू भयो। ओपन भनेको हामीले बनाइसकेको बनाउँदै गरेको डिजाइनलाई ओपन गर्नुभयो। र अर्को भनेको यो प्लेस एम्बेडेड लेखेको भयो। यसको काम भनेको चाहे नयाँ डिजाइन होस् चाहे बनिसकेको डिजाइन होस्, त्यसमा केही कुरा हाल्नु पर्यो भने चाहिँ हामीले यो प्लेस एम्बेडेडको बटनमा चाहिँ क्लिक गर्छौँ। यहाँसम्म केही कन्फ्युजन छ कसैलाई?
सर, मेरोमा स्क्रिन नै देखिरहेन।
सर, त्यो अघि त्यो व्हाइट स्क्रिन आएको थियो नि हजुरकोमा,
हजुर
क्रिएट हो कि के भन्ने के
हजुर,
हो, त्यो कुन अप्सन थिच्यो भने क्रिएट भन्ने आउने हो सर, त्यो साइडतिरको?
हुन्छ, म तपाईँको कुरा जोडिहाल्छु। स्क्रिन देखिएन भन्दै हुन्थ्यो, एकचोटि तपाईँले कहाँनिर क्लिक गर्नु भने नि, यसको मसँग भिडियोहरू हुन्थ्यो, नभए तपाईँकोमा स्क्रिनै नदेखेको हो कि अरू साथीहरूको चाहिँ देखिएको हो?
मेरोमा त देखिएको सर।
सर, बेला बेला गइरहेको छ।
देखिरहेको छु सर।
ए, त्यसो भए त्यो
मेरो पनि देखाएको छ।
नेटवर्कको प्रब्लमले पनि हुनसक्छ, नभए यो थ्री डटमा क्लिक गरेर एडजस्ट भ्यूमा क्लिक गरेर पनि त्यहाँदेखि पनि एडजस्ट गर्न मिल्छ। मैले अब सरकै प्रश्नलाई मैले कन्टिन्यू गरेँ। नयाँ फाइलको लागि चाहिँ फाइलमा जाने,
नयाँ फाइलको लागि चाहिँ फाइलमा जाने,
माइक्रोफोन कसको हो क्लोज गरिदिनु न है, अनि न्यूमा क्लिक गर्ने।
क्लोज गरिदिनु है। अनि न्यूमा क्लिक गर्ने।
त्यस पछाडि यो भाग भनेको चाहिँ अब साइजहरू हाल्ने ठाउँ हो, यसमा नै अहिले हामी इन्टर गर्दिनौँ, नभए धेरै गाह्रो लाग्छ हामीलाई।
पछाडि यो भाग भनेको चाहिँ अब साइज हो,
यहाँ अहिले जे छ कुनै एउटा चुज गऱ्यौँ।
छ एउटा
सर, त्यो माइक्रोफोन युज गर्न के अरे त्यो अफ गर्न लाउनु न।
अब मैले यहाँ जे छ, जस्तै यहाँ धेरै प्रिसेटहरू हुन्छ।
मैले यहाँ जे छ यहाँ धेरै सेटहरू हुन्छ।
अब माइक्रोफोन अफ गरिदिनु न है, टिकाराम आचार्य सरको माइक्रोफोन रहेछ। दुईवटा तपाईँले त्यो मोबाइल र ल्यापटपलाई सँगसँगै राख्नुभयो भने पनि इको आउँछ क्या, त्यसलाई अलिकति टाढाको डिस्टेन्समा राख्नुभयो भने बरु इको आउँदैन। फेरि त्यो सिक्दै हुनुहुन्छ होला, त्यो त एकदमै अप्ठ्यारै भयो। अनि जस्तै मैले यहाँनिर जुनसुकै एउटामा क्लिक गरिदिएँ, अनि यहाँ मुनि छ तपाईँको क्रिएट लेखेको बटन।
यसमा मैले क्लिक गरिदिएँ। अनि यसमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँको टोटल्ली एउटा नयाँ डकुमेन्ट चाहिँ बन्ने भयो।
भनेपछि एउटा फाइल खोलेपछि हुने हो सर, जुन खोले पनि?
होइन, त्यो त अब अहिले त फेरि धेरै बुझायो भने कन्फ्युजन हुन्छ भनेर हो। अब त्यसमा चाहिँ जस्तै भन्न खोजेको हामीलाई चाहिँ कस्टमरले अब त्यसमा पनि विभिन्न साइज हुन्छ नि त, भन्न खोजेको फेसबुकमा हाल्ने एक खाले साइज हुन्छ होइन, अब फ्लेक्स प्रिन्टको जस्तै 3:2 भन्छन् कसैले, अब यो 3:2 भनेकोलाई चाहिँ कसरी मिलाउने, त्यो सबै कुराहरू चाहिँ यहाँनिर हुन्छ। जस्तै अहिले त मैले तपाईँहरूलाई धेरै कन्फ्युजन हुन्छ भनेर यो टपिकमा म डाइरेक्टली इन्टर गरिनँ। जस्तै यहाँ चाहिँ तपाईँको विड्थ छ, हाइट छ, अब यहाँनिर अझै गयो भने साइजको कुराहरू छ, कुन छान्ने भनेर, अनि यो अब आरजिबी भनेको के हो, सिएमवाईके भनेको के हो, यहाँ धेरै यो थ्योरीको कुरा छ। अहिलेको लागि चाहिँ तपाईँहरूलाई मात्र अलिकति बुझाउनको लागि मैले अब यहाँ मध्ये कुनै एउटामा क्लिक गरिदिनु अनि त्यस पछाडि क्रिएट गरिदिनु भनेको। यसमा पनि हामी बुझ्छौँ, तर आज अलिकति बेसिक कुराहरू मात्रै बुझ्छौँ। जे होस् यतिसम्म त बुझ्नुभयो होइन, न्यू, ओपन अनि प्लेस एम्बेडेडको के के काम हुँदो रहेछ भनेर।
हजुर सर, यहाँसम्म त बुझियो।
अब जस्तै यो फोटोसप हामीले यसरी नै ओपन हुन्छ भन्न खोजेको, हामीले नयाँ बनाए पनि यसरी ओपन हुने हो, कुनै एउटा भएकै डिजाइनलाई ओपन गरे पनि यसरी नै ओपन हुने हो। अब यहाँ चाहिँ धेरै कुराहरू छन् र मैले तपाईँलाई अघि स्टार्टिङमा पनि भनेको थिएँ, हामीले फोटोसपमा धेरै कुरा देखियो भनेर अतालिनु पर्दैन। यहाँबाट हामीले जे जे चाहिन्छ त्यति मात्रै युज गर्ने हो। त्यही र एक एकवटा कुरालाई चाहिँ कहिले पनि बुझ्न नखोज्ने। जस्तै अब मैले भन्न खोजेको, जस्तै सुरुमा सर यो टुलको बारेमा पढौँ, त्यस पछाडि यसको बारेमा पढौँ, यसको बारेमा यसको काम के हो, यसरी सबैको बारेमा अलिअलि अलिअलि गर्दै बुझ्न थाल्यो भने कन्फ्युजन हुन्छ। हामीले यहाँबाट आफूलाई चाहिने कुरा युज गर्ने हो, तर त्यही कुरालाई चाहिँ धेरै तरिकाले युज गर्ने हो। त्यसो हुँदाखेरि सम्झिन पनि सजिलो हुन्छ। र यो फोटोसपको पनि जस्तै यताको भागको पनि एउटा नाम छ, यताको भागको पनि एउटा नाम छ। यसलाई अब पढाउनै पर्दा सबै थोकको आफ्नै नामहरू छ यहाँनिर, कुन भागलाई के भन्ने भनेर। अब मैले तपाईँलाई त सबै ठाउँको नामहरूको बारेमा बुझायो भने कन्फ्युजन हुन्छ। यहाँबाट हामीलाई चाहिने भनेको लगभग चारवटा कुरा चाहिँ बुझ्नुपर्छ, त्यो चाहिँ बुझ्नै पर्छ। किन पनि बुझ्नुपर्छ भने जस्तै मैले तपाईँलाई पढाउँदै गइसके पछाडि मैले तपाईँलाई टुल बारतिर हेर्नु त भन्न सक्छु, भन्छु नै, अब यता लेयर प्यानलतिर हेर्न भनेर भन्छु, किनकि मैले त पढाउँदाखेरि त अब यो साइडतिर यो साइडतिर भनेर त भन्न अलिकति मिलेन नि त। त्यही भएर पनि तपाईँले एकदम चाहिने कुराहरू चाहिँ कुन भागलाई के भन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसलाई पनि म जति सक्दो साउन्ड सानो आयो पख्नु ल, अब ठिकै आइरहेछ। ल म जस्तै अब म मेन टपिकमै गएँ। हामीले बुझ्नुपर्ने चाहिँ यो पनि म एकदम सजिलो तरिकाले तपाईँलाई बुझाउने कोसिस गर्छु। सबैभन्दा सुरुमा हामीले यसलाई बुझौँ, यतापट्टि जे जे देखिन्छ यसलाई भनिन्छ टुलबार। किनकि हामीले फोटोसपमा काम गर्दाखेरि त विभिन्न टुलहरू युज गर्नुपर्छ। जुनसुकै काम गर्दाखेरि पनि, चाहे कार्पेन्टर नै हो भने पनि ह्यामर हुन्छ, टेप हुन्छ, विभिन्न टुलहरू हुन्छ जुनसुकै व्यवसायमा पनि। यो फोटोसपमा पनि हामीले काम गर्दा जे जे औजारहरू चाहिन्छ, जे जे टुलहरू चाहिन्छ, त्यो सबै टुलहरू चाहिँ यतैतिर नै हुन्छन्। यही साइड भयो, हाम्रो बेसी काम पर्ने पनि यही साइड हो, यसलाई चाहिँ टुलबार भनियो। अनि जस्तै कुनै पनि टुलमा क्लिक गरिसके पछाडि त्यसको अप्सनहरू हुन्छ। जस्तै मैले एउटा रेक्टेङ्गलमा क्लिक गरेँ भने कत्रो बनाउने, के बनाउने, जस्तै जुनसुकै टुलको पनि अप्सनहरू हुन्छ। क्लिक गरिसके पछाडि त्यो अप्सनहरू चाहिँ यतापट्टि माथितिर देखाउँछ, यसलाई चाहिँ अप्सन बार भनियो। यो अप्सन बार चाहिँ फेरि यो टुललाई सेलेक्ट गरे पछाडि मात्रै आउँछ। जस्तै हामीले जुन टुलमा काम गर्दैछौँ त्यही टुलसँग सम्बन्धित अप्सनहरू चाहिँ माथिको भागमा देखियो, त्यसलाई चाहिँ अप्सन बार भनियो। अनि यतातिरको भाग छ यो, यसलाई चाहिँ भनियो लेयर प्यानल। लेयर प्यानल भनेको चाहिँ जस्तै अब हाम्रो कम्प्युटरमा धेरै फाइलहरू हुन्छ, जस्तै फोटोसपमा पनि काम गर्दै गए पछाडि जस्तै मैले एउटा फोटो हाल्छु त्यो एउटा फाइल भयो, एउटा टेक्स्ट हाल्छु त्यो एउटा फाइल भयो, त्यो सबै थोक चाहिँ यतापट्टि लेयर बनेर बस्दैको हुन्छ। यही हो लेयर प्यानल। र फोटोसप स्पेसल हुनुको कारण पनि यही लेयर प्यानल नै हो, किनकि अब आजभोलि त कतिजना साथीहरूले एआईदेखि डिजाइन बन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ, हो बन्ला, तर त्यो बने पनि त्यसमा लेयर हुँदैन नि त। भन्न खोजेको एआईले त हामीलाई इमेजै बनाएर दिए पनि एउटा सिङ्गल फोटो दिन्छ। अब त्यसको जस्तै यस्तै एउटा फोटो दियो एआईले, अब मानिलियो मलाई यो कलको आइकन चाहिँ यो पहेँलो खाले होइन अर्कै खाले राख्न मन थियो। अब एआईमा त मैले त गर्न थालेँ भने त्यो झमेला हुन्छ, तर फोटोसपमा चाहिँ त्यो कुरा चाहिँ एकदमै सजिलो। भन्न खोजेको मैले कलको आइकन मात्रै चलाउन चाहेँ भने जस्तै यसरी कलको आइकन मात्रै चलाउन सक्छु, यो टेक्स्ट मात्रै चलाउन चाहेँ भने यो मात्रै पनि चलाउन सक्छु। मैले यहाँबाट एक एक कुराहरू नि यसरी एडिट गर्न मिल्न सक्छ होइन। अब यसलाई चाहिँ लेयर प्यानल भनियो र हामीले जे काम गर्छौँ यसलाई अब प्रोजेक्ट भने पनि भयो, डकुमेन्ट भने पनि भयो, क्यानभास भने पनि भयो, यसलाई जसरी बुझ्दा पनि हुन्छ। यसलाई फेरि एकचोटि म समराइज गर्दै यतापट्टिको भागलाई टुलबार भनियो। हामीले फोटोसपमा जे जे काम गर्छौँ सबै टुलहरू यहाँनिर हुन्छन् र यहाँ मध्येको कुनै एउटा टुलमा मैले क्लिक गरेँ भने, जस्तै अहिले ऱ्यान्डमली मैले कुनै एउटा टुलमा क्लिक गरिदिएँ, यहाँनिर क्लिक गरेँ, अब यहाँ माथि हेर्न सक्नुहुन्छ के भयो भने त्यहीसँग सम्बन्धित अप्सनहरू चाहिँ यहाँनिर देखायो। अब मैले फेरि कुनै अर्को एउटा टुलमा क्लिक गरेँ भने अब त्योसँग सम्बन्धित अप्सनहरू चाहिँ यहाँ माथि देखाउँछ। जस्तै मैले यहाँबाट जुन टुललाई सेलेक्ट गर्छु त्यसकै अप्सन चाहिँ यहाँनिर देखाउँछ। र यो भाग भनेको चाहिँ हामीले जे जे कुराहरू गर्दै जान्छौँ एक एक स्टेप वाइज बस्दै बस्दै जान्छ, ताकि भोलिको दिनमा हामीले के फेरि चेन्ज गर्नु पर्यो भने यही लेयर प्यानलदेखि चेन्ज गर्न सक्छौँ। र हामीले गर्दै गरेकोलाई तपाईँले जे भन्दा पनि हुन्छ, डिजाइन भने पनि भयो, क्यानभास भने पनि भयो, प्रोजेक्ट भने पनि भयो, त्यो खासै फरक परेन। यतिसम्म त सायद अब सबैले बुझ्नुभयो होला। यो भनेको बिस्तारो हामी पढ्दै गए पछाडि पनि बुझिन्छ। अहिले चाहिँ यो नर्मल कुरा यसलाई चाहिँ यो भनिँदो रहेछ भनेर बुझ्न सकियो। अनि नर्मली हाम्रो फोटोसपमा के हुन्छ भने जस्तै अहिले यो मेरो भागमा लेयर प्यानल यसरी देखाइरहेको छ। अब तपाईँहरूको केही मिस्टेकली यसरी त नदेखाउन पनि सक्छ या नहुन पनि सक्छ, वा कहिलेकाहीँ जस्तै यो चिज चाहिँ यतातिर आइदिएको हुनसक्छ। अब यसलाई कसरी मिलाउने त, अब फेरि यो त कसरी हामीलाई त झमेलै हुन्छ। जस्तै फोटोसपमा चाहिँ जे कुरा यसरी जतातिर राख्न पनि मिल्छ, एक एक कुरालाई यसरी चेन्ज गर्न मिल्छ। अनि फेरि यसलाई चाहिँ रिसेट गरेर जस्ताको त्यस्तै पार्न पनि मिल्छ। जस्तै मैले अहिले यसलाई यता पारेँ, यसलाई मैले यतातिर पार्दै यसरी जिगज्याग पार्दै। अब फेरि मलाई यो सुरुमा मैले फोटोसप इन्स्टल गर्दाखेरि जस्तो थियो त्यस्तै चाहियो भने चाहिँ के गर्ने भने यहाँनिर विन्डो लेखेको बटन छ यो माथि। अब यहाँनिर चाहिँ वर्क स्पेस लेखेको छ र यहाँबाट चाहिँ हामीले के गर्नु पर्यो भने रिसेट लेखेको बटन छ, रिसेटमा क्लिक गरिदिइसके पछाडि यसरी नै देखाइहाल्यो। अनि कहिलेकाहीँ जस्तै सानोतिनो प्रब्लम भन्न खोजेको यो लेयर प्यानल यहाँ छ, यो लेयर प्यानल यसरी हरायो एकछिनको लागि, अरू सबै थोक ठिक छ। अब त्यसको लागि सर्टकट भनेको त जस्तै F7 थिच्दाखेरि पनि लेयर प्यानल त देखिन्छ देखिन त, तर के हुन्छ भने कसै कसैको ल्यापटपमा जस्तै F7 ले वाइफाई अफ हुने हो कि वा अरू कुनै सेटिङ छ कि त्यो प्रब्लम पनि आउन सक्छ। त्यो बेलामा यो विन्डो लेखेको बटनमा जाने, आफूलाई नाम चाहिँ फेरि थाहा हुनु पर्यो, मेरो के चिज हराएको हो त्यसलाई के भन्छ भनेर। जस्तै मैले तपाईँलाई त्यसलाई लेयर प्यानल भन्छ भने जस्तै यहाँ लेयर्स लेखेको छ, मैले यसमा क्लिक गरिदिएँ, अब यहाँनिर आइहाल्यो। तपाईँले यसबाट के पनि बुझ्नु भने भोलिको दिनमा हामीले काम गर्दै जाँदाखेरि जे कुरा पनि हरायो भने पनि तपाईँले जाने ठाउँ भनेकै यही विन्डो लेखेकोमा हो। त्यस पछाडि यहाँ सबै थोकको अप्सनहरू छन्, तपाईँले जे क्लिक गर्नुहुन्छ त्यो चिज चाहिँ यहाँनिर देखाइहाल्छ। र यो वर्क स्पेस भन्ने कुरा पनि तपाईँलाई सम्झिन सजिलै छ। वर्क भनेको काम भयो, स्पेस भनेको ठाउँ भयो, त्यही त हो। भन्न खोजेको हाम्रो काम गर्ने ठाउँलाई मिलाउने कुरालाई नै वर्क स्पेस भनियो।
सर एकपल्ट अघिको त्यो विन्डोजबाट गएको थियो नि,
हजुर,
हो त्यो एउटा एसेन्सियल कि के भन्नुभएको थियो नि, हो त्यो एकपल्ट फेरि भनिदिनु न।
विन्डोमा जाने, वर्क स्पेसमा जाने, त्यस पछाडि यहाँनिर रिसेट लेखेको हुन्छ, यो रिसेटमा क्लिक गरिदिने। यो चाहिँ फोटोसप काम गर्दै जाँदाखेरि जिगज्याग भएको कन्डिसनमा तपाईँले यसरी रिसेट गर्न सक्नुभयो।
अर्को त त्यही सिधै गएर लाइभ के अरे
जस तपाईँको भोलिको दिनमा हामीले अब अरू अरू टुल पनि सिक्दै जान्छौँ नि त, तपाईँकोमा जे हराए पनि भेटाउने ठाउँ भनेको चाहिँ यिनीहरू नै हो। अरू अरू कुरा हरायो भने पनि तपाईँले सबै थोक यहीँदेखि नै भेटाउनुहुन्छ।
हुन्छ सर।
यहाँसम्म केही कन्फ्युजन छ कसैलाई?
छैन सर।
ठिकै छ सर, बडा गजब लागेको छ मलाई। हो, साँच्चै हो।
अब आज अलिकति थोरै अब यो साइजको कुरामा पनि म जान्छु। जस्तै मैले अघि तपाईँहरूलाई भनेको थिएँ यो पार्ट चाहिँ अलिकति झमेलै छ, बुझ्नुपर्छ भनेर यो पार्टमा पनि म जान्छु। यो पार्टमा जानुभन्दा अगाडि चाहिँ हामीले थोरै अलिकति चाहिँ थोरै यहाँनिर चाहिँ म्याथ चाहिन्छ। म्याथ चाहिँ कहाँनिर चाहिन्छ भने जस्तै यो चाहिँ बेसी स्टुडियो हुने साथीहरूलाई चाहिँ आवश्यकता हुन्छ। जस्तै फुट टु इन्च भन्दा feet to inch, foot feet जे भने पनि भयो। जस्तै सिम्पल फर्मुला छ, 1 फिट भनेको चाहिँ 12 इन्च हुन्छ। यो चाहिँ हामीले दिमागमा कण्ठ गर्नु पर्यो। यो चाहिँ लेखेर पनि राख्दा हुन्छ। जस्तै 1 फिट भनेको 12 इन्च हुन्छ। मैले यो कुरा किन भनेको भने जस्तै हाम्रो फोटोसपमा चाहिँ जस्तै मैले फाइलमा गएँ, न्युमा गएँ, अनि यहाँनिर क्लिक गरिसके पछाडि चाहिँ साइजको अप्सन हुन्छ। जस्तै केमा हाल्ने भनेर पिक्सेल हुन्छ, इन्च हुन्छ, सेन्टिमिटर हुन्छ, मिलिमिटर हुन्छ, सबै थोक हुन्छ। तर फोटोसपमा चाहिँ फिटको चाहिँ अप्सन हुँदैन। अब त्यही भएर हामीले जस्तै स्टुडियो खोलेको छौँ भने फेरि त्यहाँ प्राय युज हुने भनेको फिट नै हो। जस्तै के हुन्छ भने 3 इन्टु 2 फिटको एउटा फ्लेक्स डिजाइन बनाउनु भन्ने हुन्छ, कि त अब 5 इन्टु 3 को चाहिँ एउटा फ्लेक्स डिजाइन बनाउनु भन्ने हुन्छ। अब फोटोसपमा त फिटको त अप्सनै छैन, अब कसरी बनाउनु त? हो, त्यही भएर चाहिँ मैले तपाईँलाई अघि जुन फर्मुला भनेको थिएँ, जस्तै 1 फिट भनेको चाहिँ 12 इन्च हो भनेर, यो चाहिँ तपाईँले सम्झिराख्नु पर्यो। अब जस्तै उदाहरणको लागि हामीलाई नर्मली बेसी युज हुने, नेपालमा बेसी युज हुने चाहिँ तपाईँको जस्तै एउटा पसल बाहिर राखेको चाहिँ यस्तो खाले एउटा बोर्ड हुन्छ नि, प्रायः जुनसुकै पसलको अगाडि पनि राखेको हुन्छ। अब त्यो चाहिँ प्रायः 3 2 वा 2 3 यसरी भन्छन् साइज। ल त तपाईँलाई चाहिँ यस्तै खाले आफ्नै पसल होस् वा कुनै क्लाइन्टको लागि होस्, यसरी 3 इन्टु 2 को चाहिँ एउटा चाहिँ तपाईँले फ्लेक्स डिजाइन बनाउनु पर्यो। अब यो बेलामा तपाईँले फिटको त अप्सनै भेटाउनुहुन्न। त्यो बेलामा के गर्ने भने एउटा भनेको त मैले अघि तपाईँहरूलाई सिम्पल भनिहालेँ, 1 फिट भनेको चाहिँ 12 इन्च हुन्छ भन्ने भन्न खोजेको। अब सिम्पल यसमा म्याथ लाउँदाखेरि पनि कसरी लाउन सकियो भने यो 3लाई चाहिँ 3 इन्टु 12 गर्नु पर्यो, अनि यो 2लाई चाहिँ 2 इन्टु 12 गर्नु पर्यो। वा यत्रो गणित लाउन चाहिँ अल्छी लाग्यो भने हामीले सिम्पल गुगलमै गएर पनि त्यसको सोलुसन भेटाउन सकिन्छ। जस्तै म गुगलमा जान्छु अनि गुगलमा गएर चाहिँ मैले के कन्भर्ट गर्न खोजेको त्यही खोज्नु पर्यो। भन्न खोजेको मैले के खोजेको हो भने मसँग फिट छ, त्यसलाई चाहिँ इन्चमा कन्भर्ट गर्नु पर्यो। जस्तै मैले फिट टु फिट फुट जे लेखे पनि हुन्छ, फिट टु इन्च भनेर जस्तै मैले सर्च गरेँ। अब सर्च गरे पछाडि यसको पनि दुईवटा छन् तरिका। एउटा भनेको त यी माथि नै अप्सन देखाइरहेको छ, अर्को भनेको चाहिँ यहाँ विभिन्न वेबसाइटहरू छन्। जसरी अघि हामी 7 जिपमा गयौँ, यही वेबसाइटमा गएर पनि हामीले चाहिँ कन्भर्ट गर्न सक्छौँ। जस्तै मैले यो वेबसाइटमा क्लिक गरेँ, म यो वेबसाइट भिजिट गरेँ। अब यहाँनिर देखाइरहेको छ है, माथि फुट हाल्ने, मुनि इन्चमा चाहिँ देखाइदिइहाल्ने रहेछ। जस्तै मलाई कस्टमरले 3 2 को भनेको थियो, मैले 3 हालेँ, 3 हाल्ने बित्तिकै कति हुने रहेछ, 36 हुने रहेछ। त्यस पछाडि अर्को कति थियो, 2 थियो, 2 हाल्ने भन्ने बित्तिकै 24 हुने रहेछ। भन्न खोजेको 36 र 24 हुने रहेछ। अब यति गरिसके पछाडि यो भनेको त मैले इन्चमा कन्भर्ट गरेको। अब म फोटोसपमा जान्छु, न्युमा जान्छु र यहाँबाट चाहिँ मैले इन्च सेलेक्ट गर्छु र मैले त फिटलाई कन्भर्ट गरेर जतिमा लिएर आएको थिएँ त्यतिमै जान्छु। यसमा अलिकति कन्फ्युजन भएको होला, म थोरै एक दुईवटा कुरा भनिदिन्छु, त्यस पछाडि म क्वेसन सोध्नलाई टाइम दिन्छु। अब यहाँ चाहिँ धेरै कुराहरू छन् साइज हाल्ने ठाउँमा। जस्तै यतापट्टिको भागमा पनि म अहिले जान्छु। अहिले चाहिँ यो भागलाई बुझौँ। यो भाग भनेको चाहिँ युनिट, कुन युनिटमा चाहिँ हामीले साइज हाल्ने। जस्तै यहाँ क्लिक गरेँ भने पिक्सेल छ, इन्च छ, सेन्टिमिटर, मिलिमिटर, पोइन्ट, पिस्कास धेरै थोक छन्। योबाट सबै हामीले बुझ्नु पर्दैन। हामीलाई चाहिने भनेको यहाँबाट दुईवटा कुरा हो, पिक्सेल, इन्च। यो अरू पनि चाहिन्छन् कहिलेकाहीँ, तर बेसी चाहिँ युज हुने भनेको पिक्सेल, इन्च। र यो चाहिँ कहाँ युज हुन्छ भने पिक्सेल भनेको पोस्ट हुने कुरामा, पोस्ट भनेको जस्तै तपाईँले फेसबुक पेजमा एउटा डिजाइन बनाउँदै हुनुहुन्छ, नयाँ डिजाइन बनाउँदै हुनुहुन्छ, फाइलमा क्लिक गरेर न्युमा क्लिक गरेर त्यो बेलामा तपाईँले त्यो साइज चाहिँ कुन फर्मेटमा राख्नु पर्यो भने पिक्सेलमा राख्नु पर्यो। तपाईँले सँगैमा प्रिन्ट हुने कुरा केही बनाउँदै हुनुहुन्छ, जस्तै फोटो फ्रेम बनाउँदै हुनुहुन्छ वा फ्लेक्स डिजाइन बनाउँदै हुनुहुन्छ, त्यो बेलामा तपाईँले केमा राख्नु पर्यो भने इन्चमा राख्नु पर्यो। यसलाई सम्झिन सजिलोको लागि पिक्सेल भनेको पोस्ट हुने कुरामा, प्रिन्ट हुने कुरामा इन्च। तपाईँले जस्तै मैले यहाँ इन्चमा सेलेक्ट गरेँ। अब यो चाहिँ यहाँनिर ठाउँहरू छन्, विड्थ छ, हाइट छ, यो भनेको चाहिँ लम्बाइ चौडाइ हाल्ने ठाउँ हो। जस्तै तपाईँले यहाँनिर चाहिँ 24 अघि मैले जे कन्भर्ट गरेर हामीले लिएर आएको थियौँ त्यही हालेँ। अब यहाँनिर अर्को एउटा अप्सन छ, ओरिएन्टेसन लेखेको छ। भन्न खोजेको मैले यसमा क्लिक गरिदिएँ भने ठाडो तरिकाले बन्ने भयो, यो आइकनले पनि भनिरहेको छ। यसमा क्लिक गरेँ भने होरिजेन्टल तेर्सो तरिकाले चाहिँ बन्ने भयो। अब यहाँसम्म के क्वेसन छ भने सोध्नु त, त्यस पछाडि म अगाडि जान्छु।
छैन सर।
मलाई चाहिँ यस्तो भयो क्या सर, त्यो जस्तो यो व्हाइट स्क्रिन आइरहेको छ अहिले, यो चाहिँ ब्याकग्राउन्ड होला के होला पनि, म त सुरुदेखि हो यो।
हजुर,
यो चाहिँ यो तपाईँले यो अहिले जुन देखाइराख्नु भएको छ नि अर्को लेयर, यो चाहिँ कहाँबाट, मतलब यसबाट हामी ब्याक कसरी हुन्छ मात्र खोजिरहेको छु।
म यहाँबाट गएको हो त। जस्तै म फाइलमा क्लिक गरेँ, न्यूमा क्लिक गरेँ, अनि न्यूमा क्लिक गरिसके पछाडि यसरी बक्सहरू आउँछ।
हजुर।
त्यसको चाहिँ मैले यतापट्टिको भाग हेरेँ अहिलेलाई, किनकि यहाँबाट मैले साइज हाल्ने कुराहरू आउँछ। र यो चाहिँ यहाँ चाहिँ तपाईँको लम्बाइ चौडाइ, यहाँ चाहिँ तपाईँको लम्बाइ चौडाइ हाल्ने ठाउँहरू भयो है।
ए हो सर, हो, बुझ्यो बुझ्यो,
अनि यहाँबाट तपाईँले युनिट छान्ने ठाउँ भयो, जस्तै मिलिमिटर, अरू धेरै युनिटहरू छन्।
ल भयो भयो।
हामीलाई चाहिने भनेको चाहिँ पिक्सेल र इन्च हो। पिक्सेल भनेको पोस्ट गर्ने कुराको डिजाइनको लागि, इन्च भनेको चाहिँ प्रिन्ट गर्ने कुराको डिजाइनको लागि।
हजुर बुझ्यो बुझ्यो, हस्, thank you.
अब यो रेजुलेसनमा पनि म अहिले जान्छु, त्योभन्दा अगाडि चाहिँ यो कलर मोडमा अलिकति बुझिराखौँ। कलर मोड पनि यहाँ धेरै छन्। अब यो मध्ये हामीलाई चाहिँ चाहिने भनेको दुईवटा हो। एउटा भनेको आरजिबी कलर, अर्को भनेको सिएमवाइके कलर। र यसलाई पनि बुझ्नलाई चाहिँ सजिलै छ। जसरी अघि मैले तपाईँलाई साइजको कुरामा के भनेको थिएँ भने पिक्सेल भनेको चाहिँ पोस्ट गर्ने कुरामा, इन्च भनेको चाहिँ प्रिन्ट गर्ने कुरामा। यसमा पनि ठ्याक्कै त्यस्तै हो। आरजिबी भनेको चाहिँ तपाईँको पोस्ट गर्ने कुरामा, यदि मैले फेसबुकमा कुनै पोस्ट हाल्दैछु, इन्स्टामा हाल्दैछु, टिकटकमा हाल्दैछु वा युट्युब थम्बनेल बनाउँदैछु, त्यो बेलामा चाहिँ मैले आरजिबी सेलेक्ट गर्नु पर्यो। र यदि मैले कुनै कुरा प्रिन्ट गर्दैछु भने चाहिँ त्यो बेलामा चाहिँ मैले सिएमवाइके चुज गर्नु पर्यो। यो चाहिँ फेरि सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो। किन महत्त्वपूर्ण हो भने जस्तै मैले एउटा कुनै डिजाइन सिएमवाइकेमा बनाएँ, तर मैले त्यसलाई फेसबुक पेजमा पोस्ट गरेँ भने त्यो डिजाइनको कलर नै टोटली चेन्ज हुन्छ। ठ्याक्कै त्यही कुरा चाहिँ प्रिन्टको हुने कुरामा पनि हुन्छ। भन्न खोजेको म एउटा कुनै प्रिन्ट गर्ने कुरा बनाउँदैछु, तर जस्तै एउटा भिजिटिङ कार्ड बनाउँदैछु, तर त्यसलाई चाहिँ मैले आरजिबीमा बनाएको थिएँ। अब त्यो स्क्रिनमा हेर्दाखेरि राम्रै देखिएको हुन्छ, तर जब तपाईँको प्रिन्ट भएर आउँछ त्यसको कलर चाहिँ टोटली फुस्रो हुन्छ। त्यही भएर पनि यो आरजिबी र सिएमवाइके चाहिँ हामीले डिजाइन स्टार्ट गर्नुभन्दा अगाडि जहिले पनि याद गर्नुपर्छ। आरजिबी भनेको पोस्ट हुने कुरा, सिएमवाइके भनेको प्रिन्ट हुने कुरामा। यहाँसम्म छ के कन्फ्युजन?
होइन सर, ठिक छ।
अब आयो यो रेजुलेसनको कुरा। रेजुलेसनको कुरा पनि त्यस्तो गाह्रो त छैन। समग्रमा हामीले युज गर्ने भनेको तिन खाले रेजुलेसन हुन्छ। जस्तै एउटा भनेको 72, अर्को भनेको 100 र अर्को भनेको 300। यो 300 भन्ने बित्तिकै यसलाई पनि सम्झिनलाई सजिलै छ, यो चाहिँ पोस्ट हुने कुरामा भनेर सम्झिनु। यो प्रिन्ट हुने कुरामा पनि चाहिन्छ 300, तर कुन बेला चाहिन्छ म भनिदिन्छु। तर पोस्ट हुने कुरामा चाहिँ तपाईँले केही नसोचिकन जेसुकै होस् 300 रेजुलेसन हालिदिनु पोस्ट हुने कुरामा चाहिँ। अब जुन हामीले प्रिन्ट गर्छौँ, प्रिन्ट गर्ने बेलामा चाहिँ यो तिनवटै रेजुलेसन चाहिँ अब डिजाइन अनुसार चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै जुन यो 72 100 लेखेको छ, यो चाहिँ फ्लेक्स डिजाइनहरू बनाउँदाखेरि हामीले युज गर्नु पर्यो। र जुन यो 300 लेखेको छ, यसलाई चाहिँ हुन चाहिँ प्रिन्ट हुने कुरा तर सानो सानो भन्नाले जस्तै तपाईँको फोटो फ्रेम भयो, हो त्यो फोटो फ्रेम वा त्योभन्दा सानो। अब त्यसमा के के पर्ने भयो त? जस्तै फोटो फ्रेम त 300 हाल्ने रेजुलेसन मैले भनिहालेँ। फोटो फ्रेमभन्दा सानो प्रिन्ट हुने कुरा भने पछाडि भिजिटिङ कार्ड भयो, आइडी कार्ड भयो, अब अरू सानोतिनो फोटोहरू भयो, हो त्यो सबै केसमा चाहिँ तपाईँले 300 हाल्नु पर्यो रेजुलेसन। यसलाई फेरि एकचोटि म भनिदिन्छु, 300 रेजुलेसन भनेको पोस्ट गर्ने कुरामा, पोस्ट गर्ने कुरा भन्ने बित्तिकै 300, यो त सम्झिन सजिलो भइहाल्यो। प्रिन्ट गर्ने कुरामा चाहिँ यो तिनवटै रेजुलेसन चाहिँ युज हुन्छन्। कुन बेला युज हुन्छन् भने यदि फ्लेक्स हामी बनाउँदैछौँ भने 72 नभए 100 हाल्नु पर्यो, वा हामीले प्रिन्ट हुने कुरा तर फोटो फ्रेम वा त्योभन्दा सानो कुरा बनाउँदैछौँ भने चाहिँ 300 रेजुलेसन हाल्नु पर्यो। यहाँसम्म केही छ कन्फ्युजन?
छैन सर।
अब हामीले साइजको कुरा पनि गरिहाल्यौँ, यो पनि गरिहाल्यौँ, यो पनि भइहाल्यो। लगभग लगभग हामीले धेरै कुराहरू नै बुझिसकेछौँ अहिलेसम्म। अब हामीसँग 10 मिनट जति रहेछ। अब हामी भोलिको बारेमा चाहिँ के पढ्छौँ भनेर अलिकति म थोरै त्यसको बारेमा भनिदिन्छु, ताकि तपाईँहरूलाई भोलि यसो अलिकति रिसर्च गर्दै गर्नलाई पनि सजिलो होस्। जस्तै आज हामीले सिकेको कुरा भनेको चाहिँ फोटोसपको फाइलमा जाने, न्यूमा जाने, त्यस पछाडि मानिलिउँ म एउटा प्रिन्टको डिजाइन बनाउँदैछु। प्रिन्टको डिजाइन भन्ने बित्तिकै मैले तपाईँलाई भनिहालेँ पिक्सेल होइन इन्च हुनु पर्यो। यदि पोस्ट हुने कुरा भएको थियो भए म पिक्सेल चुज गर्थेँ, तर मैले प्रिन्ट हुने कुरा बनाउँदैछु, त्यही भएर मैले इन्च चुज गरेँ। जस्तै यहाँ साइजको कुरामा अब मेरो साइज जे थियो अब मैले त्यही हालिदिन्थेँ। र 6-4 भनेको सानै साइज हो, यसको रेजुलेसन मैले 300 नै राख्थेँ, किनकि मैले के भनेको थिएँ भने प्रिन्ट हुने कुरा तर सानो कुरा हो भने चाहिँ त्यसको रेजुलेसन चाहिँ 300 नै राख्नुपर्छ। र सबैभन्दा डिजाइनमा महत्त्वपूर्ण भाग कलर मोड चाहिँ यदि पोस्ट हुने कुरा हो भने आरजिबी राख्ने, यदि प्रिन्ट हुने कुरा हो भने सिएमवाइके राख्ने। मैले अहिले प्रिन्टको लागि बनाएको हो, मैले सिएमवाइके राखेँ। यो सबै थोकमा क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर एउटा क्रिएट लेखेको बटन आउँछ, मैले यसमा क्लिक गरिदिएँ। अब यहाँबाट मलाई चाहिने टुलहरू भनेको स्टार्टिङ फेजमा जस्तै सबैभन्दा माथिको त यसलाई त त्यस्तो धेरै याद पनि गर्नु पर्दैन, यसको नाम चाहिँ मुभ टुल हो। यसले गर्ने भनेको के हो भने हामीले जे कुरा बनाउँछौँ त्यो कुरालाई चाहिँ यसो माउसले पक्रेर एक ठाउँदेखि अर्को ठाउँमा सार्ने मात्रै हो, त्योभन्दा बेसी काम यसको केही पनि छैन। यो माथिको चाहिँ मुभ टुल भयो। यसको सर्टकट भनेको यसको चाहिँ फेरि अरू थोकको सर्टकट याद नगरे पनि यसको चाहिँ सर्टकट तपाईँले याद गर्नै पर्छ, किनकि यो बेसी नै युज हुन्छ कि। त्यसको सर्टकट भनेको चाहिँ भी हो। तपाईँले किबोर्डबाट चाहिँ भी थिच्नुभयो भने चाहिँ मुभ टुल एक्टिभ भइहाल्छ। माथिकोलाई मुभ टुल भनियो, यसको सर्टकट भनेको भी हो। तपाईँले जस्तै एकछिन माउस यसमा राखिराख्नु भयो भने पनि यहाँनिर पनि देखाइन्छ, जस्तै मुभ टुल अनि यहाँ भी लेखेको छ, ए यसको सर्टकट चाहिँ भी रहेछ भनेर बुझ्नु पर्यो। अब अनि हामीले अब स्टार्टिङ फेजमा बुझ्ने कुरा भनेको एउटा यो टी लेखेको हो, यसले चाहिँ अक्षरहरू टेक्स्टहरू लेख्नलाई हामीलाई सहयोग गर्छ। यसको बारेमा भोलि हामी अलिअलि पढ्छौँ। र अर्को हामीलाई चाहिने भनेको स्टार्टिङको फेजमा यहाँनिर छ यो रेक्टेङ्गल। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। हामीले रेक्टेङ्गललाई चाहिँ बुझ्न सक्यौँ भने हामीले जे पनि डिजाइन बनाउन सक्छौँ। यहाँनिर धेरै अप्सनहरू छन्, हामी यसमा बिस्तारो जान्छौँ। हाम्रो क्लासको सबैभन्दा इम्पोर्टेन्ट र तपाईँलाई डेली युजमा काम लाग्ने टुल भनेको पनि यही रेक्टेङ्गल टुल हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो भनेको टेक्स्टहरू लेख्नलाई हेल्प गर्यो, यो भनेको सेपहरू बनाउनलाई हेल्प गर्यो। र अघि मैले भनिहालेँ यो माथिको मुभ टुलले चाहिँ कुनै पनि चिजलाई चाहिँ मुभ गर्न हेल्प गर्छ। जस्तै अब भोलि तपाईँहरूले रेक्टेङ्गल बनाउन त सिक्नुहुन्छ, जस्तै यसरी मैले अहिले एउटा कुनै रेक्टेङ्गल बनाएँ यहाँनिर है। अब यो रेक्टेङ्गललाई मैले यहाँनिर बनाएको छु। अब मैले यसलाई त यसरी एक ठाउँदेखि अर्को ठाउँमा त सार्नु पर्यो। अहिले मेरो जस्तै यहाँ मुभ टुल यो सेलेक्ट भइरहेको छ, त्यही भएर यसलाई सार्न मिल्यो। जस्तै यही केसमा चाहिँ मेरो यहाँ चाहिँ जस्तै अहिलेको मैले जहाँनिर टीबाट टेक्स्ट लेख्न मिल्छ भनेको थिएँ, यदि मैले त्यसमा क्लिक गरेको भए चाहिँ अब त सर्दैन थियो। त्यसलाई सार्नको लागि चाहिँ के गर्नु पर्यो भने कि त किबोर्डबाट भी प्रेस गर्नु पर्यो, कि त यहाँनिर क्लिक गरेर मुभ गर्नु पर्यो। अब मुभ भन्ने कुरा सार्ने कुरा भनेको त एक दुईचोटि होइन, हामीले डिजाइन बनाउँदा त कतिचोटि गर्नुपर्छ, धेरैचोटि नै गर्नुपर्छ। त्यही भएर तपाईँले फोटोसपमा अरू कुराको सर्टकट याद नगरे पनि यो भी लेखेको सर्टकट चाहिँ तपाईँले याद गर्नु पर्यो। अझै सर्टकटकै भाषामा भन्नुपर्दाखेरि अब यादै गर्नु परे पछाडि यो तिनवटै सर्टकट याद गरिराख्नु, यु भी टी।
यु भनेको चाहिँ सेपहरू बनाउनमा चाहिन्छ। भी भनेको त मैले भनिहालेँ, मुभ गर्ने बेलामा चाहिन्छ। टी भनेको पनि टेक्स्ट लेख्ने बेलामा चाहिन्छ। जस्तै हामीले यो सर्टकट याद गर्नै पर्छ भन्ने होइन, तर सर्टकट भनेकै टाइम सेभ गर्नु हो नि त। जस्तै तपाईँले यदि यो सर्टकट इनकेस सबै थोक बिर्सेकै भए पनि तपाईँले यहाँनिर गएर यो मुभ टुलमा क्लिक गरेर मुभ गर्न सकिहाल्नुहुन्थ्यो, यहाँनिर सेपमा क्लिक गरेर सेप बनाउन सकिहाल्नुहुन्थ्यो, वा यो टेक्स्टको आइकनमा क्लिक गरेर टेक्स्ट बनाउन सकिहाल्नुहुन्थ्यो। तपाईँले सर्टकटै युज गर्नुपर्छ भन्ने होइन, तर सर्टकटले चाहिँ टाइम सेभ गर्छ। तपाईँले जस्तै यो टुलमै क्लिक गरेर गर्दा पनि भयो वा सर्टकटमा प्रेस गरेर गर्दा पनि भयो। केही त्यस्तो क्वेसनहरू छ तपाईँलाई सोध्न मन लागेको?
एउटा कुरा सर, जस्तो यो व्हाइट ब्याकग्राउन्ड छ, यसमा मैले केही चिज लेखेँ, अब त्यसलाई डिलिट गर्दाखेरि हामीले एज युजुअल डिलिट गर्छौँ कि अथवा अरू कुनै सिस्टमले डिलिट हुन्छ?
हजुर हजुर, कस्तो पो भन्नुभयो?
जस्तो यही व्हाइट ऊ छ नि, व्हाइट बोर्ड छ नि, त्यहाँ हामीले देखिरहेको छौँ नि,
हजुर हजुर
हो त्यसमा केही लेखेँ मैले यहाँ उ टीबाट, अब त्यो लेखेको कुरा कसरी डिलिट हुन्छ भनी सोधिरहेको छु।
हजुर हजुर। ए, त्यो किबोर्डकै डिलिट बटनबाट पनि डिलिट हुन्छ। भोलि त्यसको बारेमा अझै मजाले म तपाईँहरूलाई बुझाइदिन्छु नि। जे होस् अहिले तपाईँको छोटकरीमा एन्सर दिँदाखेरि चाहिँ यसलाई मैले सेलेक्ट गरेर किबोर्डको डिलिट बटन थिच्थेँ भने यो उडिहाल्छ।
ए हो, त्यसलाई डिलिट गर्न खोजिरहेको छु। ए thank you. ए हस्।
अरू केही क्वेसनहरू छ?
हामीले यो 15 दिन जति सिक्यौँ भने सर यो फ्लेक्स प्रिन्ट बनाउन एकदम बनाउने हुन सक्छौँ।
सकिन्छ, सकिन्छ। तपाईँहरूले क्लासमा पनि सबैभन्दा हामीलाई डिजाइनमा चाहिने मैले अघि भनिहालेँ, यो टेक्स्ट अनि यो सेपहरू अनि यो मुभ टुल, यति तिनवटा टुललाई तपाईँले बुझ्नुभयो भने फ्लेक्स डिजाइन बनाउन केही पनि गाह्रै छैन।
हामीलाई चाहिन्थ्यो त्यही फ्लेक्स प्रिन्ट डिजाइन, अनि त्यसपछि सर्टिफिकेटहरू, अनि त्यसपछि अरे यो श्रद्धाञ्जलीको त्यो समायोजन पत्रहरू तिनी त्यो हो।
हजुर हजुर
अब पिपी साइजको फोटोहरू अब कसरी त्यसलाई अझ बनाउनु त जेन तेन 7मा बनाइए, अब एडभान्स तरिकाले अब हजुरले सिकेपछि।
हजुर हजुर। यही त हो फ्लेक्स। नर्मली नेपालको फ्लेक्स डिजाइन भनेको यस्तै त हो नि होइन र? माथि अब नाम हुन्छ, अब यहाँ बिचमा यसरी फोटोहरू हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले सबै सिक्नुहुन्छ भोलिको च्याप्टरमा।
ए
हामी अब त्यही भएर पनि यो रेक्टेङ्गल भन्ने च्याप्टर चाहिँ जस्तै अहिले मैले यहाँ जे जे चिजहरू बनाएँ यो सबै मैले रेक्टेङ्गलै युज गरेर बनाएको हो क्या।
हजुर।
जस्तै यो भाग पनि, अब यो भाग पनि होइन, यो भाग पनि। त्यही भएर हामीलाई एकदम डिजाइनमा सबैभन्दा महत्त्वपूर्ण भाग भनेकै यही रेक्टेङ्गल नै हो। हामी बेसी पनि क्लासमा यसमै फोकस हुन्छौँ। तपाईँहरूले यो रेक्टेङ्गल र टेक्स्ट यो दुईवटा कुरालाई बनाउन सिकिसके पछाडि चाहिँ भनौँ न प्रायः फ्लेक्स, भिजिटिङ कार्ड सबै नै सक्नुहुन्छ।
सर मेरो चाहिँ खास के हो भन्दाखेरि यो फ्लेक्स भन्दा पनि त्यो फोटोहरू छ नि, त्यो फोटोहरू खास गरिकन त्यो फोटो डिजाइन गर्ने अथवा त्यो फोटोलाई मेकअप गर्ने, त्यो फोटो सम्बन्धी चाहिँ मैले खास सिक्न खोजेको चाहिँ त्यो
ठिक छ होइन यस्तो।
आउला, त्यो पनि कुराहरू आउनु त होइन।
होइन, त्यो कुरा चाहिँ यस्तो थियो, पहिलाको मेरो क्लासहरूमा चाहिँ मैले टोटल डिजाइनकै बारेमा मात्रै पढाउँथेँ, फोटोको बारेमा चाहिँ मलाई खासै आइडिया पनि छैन, मैले केही पढाएको पनि थिइनँ। तर जुन मेरो लास्ट क्लास थियो त्यो क्लासमा चाहिँ अब मिसले नै प्याकेज सेल गर्नुभएको म भए त डाइरेक्टली भन्थेँ पनि, हो तपाईँ जस्तै केस चाहिँ लगभग लगभग 3-4 जना साथीहरू चाहिँ यो फोटो एडिटिङकै बारेमा चाहिँ सिक्न आउनुभएको थियो। तर मैले चाहिँ उहाँहरूको मैले चाहिँ उहाँको फेरि एक्सपेक्टेसन चाहिँ मिट गर्न सकिनँ फेरि, किन भन्दाखेरि के अरे मलाई त्यो कुराको अनुभव भएन।
म पनि त्यही हो।
अनि उहाँहरूलाई पनि मैले चाहिँ लगभग लगभग 5 दिन जति एक्स्ट्रा क्लासै दिन्छु म भनेर लगभग हाम्रो अर्को हप्ता चाहिँ ठ्याक्कै स्टार्ट हुन्छ होला फोटो एडिटिङको क्लास, त्यो बेला उहाँहरू पनि आउनुहुन्छ। यो फोटो एडिटिङको चाहिँ म पनि अब सिक्दैछु, तपाईँहरूलाई पढाउनको लागि भए पनि म सिक्दैछु।
हजुर।
तपाईँहरूले फोटो एडिटिङमा चाहिँ भनौँ न सबैभन्दा मेन कुरा भनेको चाहिँ पासपोर्ट साइज फोटो, जस्तै पासपोर्ट साइज फोटो भन्ने बित्तिकै त्यहाँ सबै कुरा परिहाल्यो, जस्तै ब्याकग्राउन्ड रिमुभ गर्ने, अनि अनुहार गोरो बनाउने, अनुहार चिप्लो बनाउने, ड्रेस चेन्ज गर्ने, त्यति कुराहरू चाहिँ तपाईँले सिक्नुहुन्छ। त्यसको लागि चाहिँ म आफै पनि सिक्दैछु अहिले। अब त्यसमा चाहिँ कतिको पर्फेक्ट सिकाउन सक्छु, जति सक्दो म एक हप्ता चाहिँ फोटो एडिटिङलाई नै फोकस गर्छु।
मेरो चाहिँ खास टार्गेट त्यही थियो फेरि।
ए होइन, हुन्छ हुन्छ, अब के गर्नु, तपाईँहरूको रिक्वायरमेन्ट भएपछि मैले पनि सिक्नै पऱ्यो। फेरि फोटोसप भनेको त्यो कहिले सिकेर सिकिसकिने कुरा नै होइन। मैले अब यत्रो वर्ष चलाएँ, अब चाहिँ सबै आयो होला भनेको, अन्तिममा अब अस्ति यो क्लासमा त मजाले केही दिनै नसकेर मैले यतातिर टाइम एक्स्ट्रा दिन खोजेको। अब त्यही भएर तपाईँहरूले पनि क्लास
ठिकै छ, जे भए पनि हामीलाई जे भए पनि मलाई म के अपेक्षा गर्छु भन्दाखेरि त्यो खास गरिकन फोटो सम्बन्धी सिकाउनु हुनेछ मलाई भन्ने अपेक्षा छ मेरो चाहिँ।
ए हुन्छ हुन्छ। तपाईँले मेन सिक्न खोज्नु भएको चाहिँ के के हो फोटोमा चाहिँ?
त्यही फोटोसप सर मेरो खास गरिकन जस्तो कि मैले भने नि, त्यो यो पुरै फोटो सम्बन्धी मात्रै फोकस होस् क्या, जस्तो फोटोको साइजहरू भयो, ठुलो फोटो छाप्ने, सानो फोटो छाप्ने, त्यसलाई चाहिँ मेकअप गर्ने, त्यसको त्यहाँ यो टुल, त्यो फोटो बनाउँदाखेरि यो टुलहरूको युज गर्ने हो, त्यो खास त्यो खोजिरहेको छु मैले।
ए हुन्छ हुन्छ, त्यो हुन्छ, अर्को हप्तादेखि ठ्याक्कै सुरु हुन्छ कि त्यो फोटो एडिटिङको पनि तपाईँको कुरा पनि फुलफिल हुन्छ।
हजुर, मलाई खास चाहिँ मलाई त्यसमा फोकस गर्नु होला।
ए हुन्छ सर, हुन्छ हुन्छ।
हजुर, मेरो टार्गेटै त्यही हो वास्तवमा भने, मैले त्यही भनेर लिएको हो यो क्लास। अब यो फ्लेक्सतिर पनि गयो, यो पनि उसो त नराम्रो कुरा होइन, राम्रै कुरा हो, तर मेरो टार्गेट त्यो हो।
हजुर हजुर। ए हुन्छ सर, हुन्छ हुन्छ।
हस्, सम्झिनु होला सरले त्यो कुरा।
भोलि भोलि कति बजे सुरु गर्ने त हामी?
भोलि त्यही त, यो अब बेलुकाको कुरामा चाहिँ हेर्न ठ्याक्कै 1 घन्टा मात्रै भ्याउँछु। तपाईँहरू कति बजेदेखि भ्याउनुहुन्छ भन्नु त अगाडि? 8 बजेभन्दा अलिकति अगाडि, किनकि 1 घन्टामा मात्रै त गाह्रै पर्छ।
यदि सबैजना 7:40 या 7:35 देखि सुरु गर्न भए राम्रो हुन्छ कि भनेर मेरो सुझाव मात्रै सर है।
हुन्छ, के 7:40देखि भ्याइन्छ त?
मजाले।
हुन्छ, पाइन्छ सर, पाइन्छ।
त्यसो भए त्यही गरौँ न त, 7:40देखि गरौँ, किनकि 1 घन्टामा त अब मलाई पनि आधी सिकाउँदा सिकाउँदै बिचमै रोक्नु पनि अप्ठ्यारो हुन्छ कि।
मेरो फेरि समस्या के छ भने पसलमा बस्नुपर्ने हुन्छ, पसलमै मैले क्लास लिने हो।
हजुर।
ग्राहकहरू ठ्याक्कै त्यति बेला अलिकति फलो बढी हुन्छ ग्राहकहरूको। ठिकै छ, त्यसलाई पनि म्यानेज गरौँ न, केही भएन।
ए हुन्छ हुन्छ।
नानीलाई राखेर पनि गर्न सकियो।
ल हुन्छ, त्यसो भए भोलि हामी अरू टुलहरूको बारेमा मजाले बुझ्छौँ। आजको रेकर्डेड भिडियो पनि म हालिदिन्छु, एकचोटि हेर्नुहोस् न है। अरू बेला भए त बेसी बस्थेँ कि अब रातिको टाइममा चाँडै जानुपर्छ, त्यही भएर पनि गाह्रो छ।
ए हुन्छ हुन्छ, त्यसो भने त अब अलिकति 10-5 मिनट बढी गर्नलाई त्यही गरौँला, 7:40बाट गरेर 9 बजीसम्म ठ्याक्कै।
हुन्छ हुन्छ सर, हुन्छ।
हुन्छ हुन्छ। के हरिजीले के भन्न खोज्नु भएको हो? हुन्छ, त्यसो भए मैले आजको लागि क्लास एन्ड गरिदिएँ। सबैजनालाई गुड नाइट, भोलितिर भेटौँला है त।
Okay, thank you sir, good night.
Okay, thank you sir, thank you.
हुन्छ सर।